Hi, Bhojraj. Welcome to a new episode of Ordinary Talks.
Thank you, Barsha. Thank you for giving me opportunity for your platform.
Okay. कस्तो छ? How is life going?
Life त अब त्यस्तै हो, डेली एक्टिभिटी जस्तै। अब काम थोत्रै फ्रिलान्सर काम पनि भइरहेछ, पढाइ पनि भइरहेछ सँगसँगै। अब अब सबै कुरा टाइम टु टाइम जस्तो सबै डे टु लाइफहरू सबै एक्टिभिटी भइरहेछ भनौँ।
ठिक छ।
त्यता के भइरहेछ बरु?
सब ठिक छ यता पनि। हाम्रो यो मैले तिमीलाई एप्रोच गर्दाखेरि फर्स्टमा क्वेसन के थियो भने के के को बारेमा कुरा गर्ने भन्ने हाम्रो कुरा भएको थियो होइन? अनि मैले अ, तिमीलाई आफ्नो इन्ट्रेस्ट भने नि त, मलाई कर्णालीको बारेमा जान्नलाई मन लागेर चाहिँ यो इन्टरभ्यू गर्न मन लागिरहेको भनेर।
हो, हो। ए, हो।
थोरै म आफ्नो अलिकति मेरो कर्णालीसँगको त्यो हुन्छ नि, किन कर्णाली भन्ने कुरामा त्यसलाई थोरै जोड्छु, त्यसपछि चाहिँ will start topic होइन। कर्णाली जसरी हामीले हेर्छौँ त्योभन्दा त डिफ्रेन्ट छ होला नि त, टाढाबाट बसेर हेर्दाको कर्णाली र कर्णालीमै भएर हेर्नुमा त धेरै डिफ्रेन्स होला नि त।
ओके।
त्यही पोइन्ट अफ भ्यू जान्न खोजेर मैले यो टपिकमा कुरा गर्न खोज्दैछु। स्टार्ट गर्दै गर्दा चाहिँ म थोरै तिम्रो ब्याकग्राउन्ड भनौँ न, कर्णालीको कुन ठाउँमा जन्मियौ हुर्क्यौ त्यहाँबाट थोरै स्टार्ट गरौँ न है।
ए अब यस्तो छ, कर्णाली भन्ने बित्तिकै पहिलाको जुन यो सङ्घीयता फेडरल सिस्टम नहुँदै अगाडि चाहिँ हाम्रो पाँचवटा जिल्ला थियो।
हजुर।
त्यसलाई चाहिँ कर्णाली भनेर भन्थ्यो, जुन कि सरकारले पनि अब विकट जिल्ला भनेर पनि घोषणा गरेको थियो। अब सङ्घीयता पछाडि आइसकेपछि अब कर्णाली प्रदेशको रूपमा गयो, जुन कि अहिले 10वटा जिल्लाहरू छ होइन। अब पहिला अब हाम्रो पालामा चाहिँ पहिला कर्णाली अञ्चल भनेर थियो। कर्णाली अञ्चलमा पाँचवटा जिल्लामा मुगु, हुम्ला, जुम्ला, डोल्पा अनि कालीकोट पाँचवटा जिल्ला थियो। अनि त्यसमा चाहिँ अब मेरो जन्म अथवा मेरो जिल्ला चाहिँ मुगु जिल्ला पर्यो। त्यसमा मेरो त्यसमा चाहिँ अहिलेको स्थानीय निकाय अनुसार हाम्रो चारवटा गाउँपालिका स्थानीय निकाय छ मुगु जिल्लामा। त्यसमा चाहिँ एउटा करान भेग, अनि सोरु भेग, खत्याड भेग अनि गम भेग भन्ने छ। त्यसमा पनि मेरो खत्याड भेगतिर पर्छ, जुन कि रारातालबाट निस्केको बाटोबाट पर्छ भनौँ। अनि त्यो साइडलाई हाम्रो खत्याड भन्छ। खत्याडको वार्ड नम्बर अहिलेको हालको वार्ड नम्बर 2 रोला गाउँमा हो। मेरो जन्म त्यता भएको भनेपछि अब बिस्तारै पढाइको सिलसिलामा त्यहाँको मुगुको सदरमुकाम गमगढी भन्ने ठाउँमा भएको थियो। लगभग लगभग मेरो बाल्यकाल सदरमुकाममै बित्यो भनौँ होइन। त्यहाँको सदरमुकाम भन्नाले सबै कुराहरू अब शिक्षाको लागि हरेक कुराले अरू ठाउँभन्दा केही फेसिलिटी चाहिँ थियो, तर धेरै थिएन, थोरै सीमितमा पनि भयो नि। त्यहाँ बस्ने कारणले गर्दा चाहिँ अब फ्यामिलीहरू पनि त्यतै बसेको कारणले त्यतै बसेको भएको थियो। त्यस लगत्तै चाहिँ पछि 10 पछि चाहिँ म तल नै आएको हो। अनि ओभरअल भन्नुभन्दा कर्णालीलाई अब हामीले यस्तो छ, कर्णालीले एउटा हेर्ने नजर र त्यहाँले उनीहरू भोग्ने भोग्ने नजर चाहिँ फरक छ। अब हामीले के भन्छ यहाँतिर कर्णाली भनेको पुरै विकटै होला होइन, के सम्भावनै छैन होला होइन, सम्भावनै छैन, त्यहाँको मान्छेहरूले पुरै के गरेर खान्छन् होला टाइपको जस्तो छ होइन।
हो, एक्ज्याक्टली। हो, हो, हो। उम्, उम्,
त्यो छ होइन, सम्भावना चाहिँ हरेक ठाउँमा छ, के अरे च्यालेन्ज सबै ठाउँमा छ, यहीँ पनि छ काठमाडौँ जता पनि होइन।
एक्ज्याक्टली। हो।
काम नगरी त काम नगरी त खानै पाइँदैन, त्यहाँ पनि त्यस्तै हो। तर त्यसमा अलिक सीमित किन अलिक बढी काम गर्नुपर्ने हुनसक्छ त्यसमा चाहिँ, किन भौगोलिकको हिसाबले अब हाम्रो के हुन्छ सिजनल वा एक टाइममा काम गरेर वर्षभरि खानुपर्ने हुनसक्छ होइन। अब यहाँतिर सिजन सिजनमा काम गर्न सक्यो भने त्यहाँ हाम्रो हिउँतिर कामै गर्न सकिँदैन, क्योंकि हिउँ परेको कारणले हिउँले कुनै उब्जनी नै हुँदैन। जसले गर्दा कि हाम्रो यो बर्खाको समयमा साउन भदौ है कार्तिकतिर फलेको त्यो अन्नले चाहिँ हाम्रो वर्षभरि पुगाउनु पर्ने बाध्यता हुन्छ, जुन कि त्यसले गर्दा हाम्रो उब्जनीले कम गर्दाखेरि हाम्रो त्यसले पुग्दैन। जसले रोजीरोटीको लागि अब नजिकको देश इन्डिया अथवा होइन कुन त्यस्तो गरेर त्यहाँ गएर अब काम गरेर आएर अनि सर्टेन पैसाले आफ्नो चाहिँ गुजाराहरू चाहिँ चलाइरहेको हुन्छ होइन। अब जब गर्नेले जब गरेर हुन्छ, नत्र त त्यसरी इन्डियाहरू जाने काम त्यस्तो भइरहेछ।
उम्,
अब हाम्रो यस्तो छ, त्यहाँ हामीसित स्रोत साधन नभएको होइन, जुन कि त्यो कुरालाई चाहिँ हामीले युज गर्न सकेका छैन, राज्यले चिन्न सकेका छैन त्यहाँको कर्णालीको पोटेन्सियल कति छ भनेर।
उम्,
त्यहाँको स्थानीय निकायहरूले पनि आफूले सदुपयोग गर्न सकेका छैन र अब राज्यले पनि हेर्ने नजरमा जुन कि कर्णाली भनेपछि कर्णाली नै हो, त्यसलाई चाहिँ हेर्नु हुँदैन, अहिले धेरै लगानी लाग्छ होला, धेरै गर्न सकिँदैन भनेर एउटा राज्यको एउटा डर जस्तो भइरहेछ होइन।
उम्,
किन एउटा ह्युज अमाउन्ट एकैछिन इन्भेस्ट गर्दाखेरि कर्णालीले हाम्रो राज्यले पनि के सोच्दो रहेछ भनेपछि खै त हाम्रो रिटर्न त्यत्तिकै आउँदैन, त्यत्रो लार्ज अमाउन्टको इन्भेस्ट गर्नुपर्छ भनेर। अनि त्यति प्रायोरिटी पनि सरकारले नदिएको जस्तो देख्यो अरू ठाउँको जस्तो भन्दा होइन। जुन कि हामी धेरै इन्भेस्ट नगरे पनि थोरै इन्भेस्टबाट चाहिँ हामीले कर्णालीलाई जुन देश कर्णालीको थ्रुबाट देशलाई चाहिँ रेभेन्यू जेनेरेट धेरै गर्न सकिन्छ।
उम्,
जस्तै हाम्रो त्यहाँको जडीबुटीलाई मात्रै कलेक्सन गरेर त्यहाँको होइन मेडिकल हब्सहरू बनाएर त्यहाँबाट एक्सपोर्ट इम्पोर्ट गरे पनि इम्पोर्ट एक्सपोर्ट गरे पनि त्यहाँबाट धेरै सम्भावना छ।
उम्।
अनि त्यहाँको पर्यटनको क्षेत्रहरू जस्तै अहिले मुगुको केसमा के भनेछ, रारा मात्रै छ भन्ने छ सबैको नजरमा। तर रारा सँगसँगै।
एक्ज्याक्टली हो, यो कुरा पनि म गर्न खोज्दैछु। यसमा थोरै बिस्तारै आउला होइन, तर तिमीले यो जुन कुरा जोड्यौ नि, यो विकट भनेर मात्र भनिन्छ कर्णालीको नाम आउँदा बित्तिकै, कर्णाली मात्र नभनौँ, कर्णाली भनौँ, सुदूरपश्चिमको कुरा गरौँ होइन, नाम आउँदा बित्तिकै विकट क्षेत्र भन्ने मात्र इम्प्रेसन भयो हामीलाई जेनरल यता बस्ने मान्छेहरूलाई भनौँ न। त्यही कारणले नै मैले आज यो एपिसोड गर्न खोजेको हो। मेरो दिमागमा पनि सायद यस्तै कुराहरू थियो होला। म आजभन्दा 3 इयर्स ब्याक गएर सोच्दाखेरि चाहिँ मलाई पनि लाइक कर्णाली भन्दा या फेरि सुदूरपश्चिम भन्दाखेरि मेरो दिमागमा पनि फर्स्ट कुरा आउने भनेको विकट क्षेत्र भनेर नै आउँथ्यो होला होइन। तर यो कान्तिपुरको प्रोडक्सनमा एउटा प्रोग्राम आएको थियो, तिमीहरूलाई कतिको थाहा छ त्यो बारेमा? इमेजिन नेपाल भन्ने प्रोग्राम आएको थियो एकचोटि कान्तिपुरको प्रोडक्सनमा।
ए।
भूषण सरले जज गर्दै हुनुहुन्थ्यो। सातवटा प्रदेशमा चाहिँ सातजनालाई डिभाइड गरेर, सातजना इन्फ्लुएन्सर भनौँ, क्रिएटर भनौँ न, उहाँहरूलाई डिभाइड गरेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोभिन्समा उहाँहरूलाई लगेर त्यहाँको कल्चर, त्यहाँको फुड भनौँ न, त्यसपछि टुरिज्म कस्तो छ, इन्फ्रास्ट्रक्चर्सहरू भनौँ, जियोग्राफिकल कन्डिसन कस्तो छ, त्योहरू समेटेर भिडियो बनाउने त्यो वाला प्रोग्राम थियो क्या।
ए।
त्यो मैले 3 वर्ष तिन चार वर्ष अगाडि होला यो कुरा होइन, मैले त्यहाँ हेरेको थिएँ।
ए।
उसको नाम के थियो भने, मैले यहाँ कता नाम पनि, अबिन भो भन्ने उसको, उहाँको चाहिँ, उहाँले चाहिँ कर्णालीको सेक्सन चाहिँ उहाँले कभर गर्नुभएको थियो कि।
ए।
त्यो भिडियोहरू मैले डेली नै हेर्थेँ, लाइक एपिसोड आएपछि चाहिँ मैले त्यो फलो गरिरहेको हुन्थेँ। त्यहाँ हेर्दा चाहिँ कस्तो फिल भयो भने कर्णाली भनेको त जे हामीले सोचिरहेछौँ त्योभन्दा त कति ह्युज रहेछ नि त कर्णाली भन्ने त्यहाँबाट चाहिँ मलाई फिल भयो कि। त्यसपछि चाहिँ मलाई एभ्री टाइम मलाई चाहिँ त्यो कर्णालीसँग त्यो हुन्छ नि अट्याचमेन्ट जस्तो भयो।
ए।
प्लस मलाई चाहिँ जहिले पनि हामीले धेरै कुरा राराको मात्र गर्छौँ तर रारा बाहेक धेरै कुराहरू छ कर्णालीमा।
उम्,
प्राकृतिक कुराहरू भनौँ न, कति राम्रो कति ब्युटिफुल ठाउँ छ नि त कर्णाली।
हो।
स्कोप जसरी अघि तिमीले भने जस्तो मेडिसिनल कुराहरू जडीबुटीको कुराहरू गऱ्यौँ भने पनि त्यहाँबाट पनि धेरै कुराहरू हामीले लिन सकिन्छ क्या। त्यसलाई युज गरेर चाहिँ ओभरअल हाम्रो देशको इकोनोमी नै हामी बुस्टअप गर्न सक्छौँ यदि हामीले इन्भेस्ट गऱ्यौँ भने होइन।
अँ।
त्यो भिडियोले चाहिँ मेरो आँखा खोल्यो भनौँ होइन तर।
एक्ज्याक्टली होइन, कस्तो छ भनेपछि अब हामीलाई कर्णालीलाई देखाउने मान्छे कसरी देखाइदियो भनेपछि जब कर्णाली भनेको भोग होइन, त्यहाँको दुःख होइन, त्यहाँ त्यसरी नै देखाइ प्रेजेन्ट गरिदियो कि जसले यसको चाहिँ मेन अलिक कारण भनेको एनजिओ आइएनजिओ हो होइन।
उम्,
मैले बुझ्दाखेरि जुन कि यिनीहरूको बाहिरको फन्डहरू आउँछ, त्यसले गर्दा चाहिँ अब एउटा यिनीहरूको जस कमाइ खाने भाँडो जस्तै भइरहेको छ।
हो हो, एक्ज्याक्टली।
कर्णालीको दुःख पीडा यस्तो सर्टेन ठाउँमा देखाएर होइन, त्यही भोग विलासले देखाएर जुन त्यसलाई चाहिँ सहयोग गरेर जस्तो गर्ने जुन इफेक्टिभ रूपमा चाहिँ सहयोग चाहिँ गरिरहेको छैन कि। अब यति एनजिओ एनजिओ यति छ त्यतातिरको होइन, कर्णालीलाई नै भनेर सबभन्दा बढी आइएनजिओ एनजिओले काम गर्ने भने कर्णालीतिर नै होला होइन। त्यत्रो एनजिओ आइएनजिओले काम गरेको छ त एउटा रिजल्ट चाहिँ एउटा छैन कि होइन। त्यो भने जस्तै एउटा त्यहाँको पिक्चरहरू त्यहाँको होइन केही सर्टेन इमेजहरू देखाएर कर्णालीलाई चाहिँ अझै यस्तै छ होइन भनेर एउटा उनीहरूको कुनै सर्टेन मान्छेको त्यस्तोहरूको गरिखाने भाँडो नै भइरहेछ भनौँ होइन, म त्यसरी देखिरहेको छु होइन।
छैन हो। भएको छ हो।
जुन कि त्यहाँको अब सम्भावनाहरू के के छ भनेर उनीहरू निहाल्नुभन्दा पनि उनीहरूलाई एउटा आफ्नो जीविकोपार्जन गर्नलाई त्यहाँको समस्याहरू देखाएर इन्टरनेसनल यताउति उनीहरूले फन्ड रेज गरेर आफूलाई चाहिँ सस्टेन हुने टाइपको गरिरहेछन् कि।
उम्,
अब त्यो मात्र न आफ्नो फाइदा भइरहेछ होइन।
आफ्नो फाइदाको लागि युज भइरहेछ। हो।
अब त्यहाँको हाम्रो किन भने कर्णालीको अब भौगोलिक विकटताले चाहिँ हल्का टाढै छ, दुःखै छ भनौँ होइन, कुनै फेसिलिटीहरू छैन, इन्फ्रास्ट्रक्चरहरू पनि त्यति बनाएको छैन, त्यो छ।
उम्, उम्, उम्,
त्यसमा के त्यो मात्र नभए नि किनकि त्यहाँको मान्छेसित के भइसकेको छ, जस्तो सिचुएसनमा पनि हामी जस एडप्ट गर्न सक्छौँ, हामीले जसरी सस्टेन गर्न सक्छौँ भनेर त क्यापेबल छ कि होइन।
हो।
त्यस त्यो भएको कारण त्यहाँको हामीले टुरिज्म सेक्टर मात्रै भएर जस्तै अब कर्णालीकै डिफ्रेन्ट टुरिज्म सेक्टरहरू छ होइन, त्यहीँको कुराहरू हाइकिङ ट्रेकिङ छ, कर्णाली त्यत्रो छ, त्यसलाई ऱ्याफ्टिङको रूपमा हामीले प्रमोट गर्न सक्यौँ भने पनि होइन। अब जुन अहिले मुगुमा चाहिँ एउटा माउन्ट कोइकी भन्ने छ होइन, हाम्रै मुगु जिल्लामा, त्यहाँ पनि अब सफल आरोहण भयो होइन। त्यसमा पनि माउन्टेन क्लाइम्बर्सहरू चाहिँ माउन्टेनर्सहरूलाई त्यहाँ लगेर फर्स्टचोटि अब अस्ट्रिया र जर्मनीको मान्छेहरू गएर रिसेन्टली भर्खर नै मुगुको पहिलोचोटि चाहिँ आरोहण गरे होइन।
उम्,
अब त्यसलाई पनि पछि प्रचार प्रचार गरेर अझै पनि इन्टरनेसनल मान्छेहरू टुरिस्टहरू आएर होइन क्लाइम्ब गरेर एउटा सस्टेन परनिर्भर हुने कुराहरू भएन नि त, इन्डिपेन्डेन्ट हुने खालको पनि त्यस्तोहरू पनि छ, टन्नै छ। अब चङ्खेली हिमाल भन्ने छ मुगुमा। अब त धार्मिक स्थलको हिसाबले गर्दा अब छायानाथ ऋणी मोक्ष भन्ने छ। त्यो कुराहरू चाहिँ जस्तै छायामै छ क्या, जस्तै हामीले माइन्डसेट के छ सबै नेपालबाट हामीले पनि एज हो, हामीले पनि प्रचार गर्ने के हुन्छ कताबाट रारा छ भन्ने हुन्छ कि एज हामीले भन्दा पनि अरू केही भन्दैन हामीले पनि जुन हामीले भन्नुपर्ने हो नि त, रारा मात्र छैन, अरू ठाउँ घुम्न जानुपर्छ यो छ, हामीले त्यसरी चिनाउँदैन।
हो हो हो।
जस्तै कता रारा मात्र छ भनेर भनिदिन्छौँ। यो त एउटा त्यहीँ भएको मान्छेहरूको पनि एउटा गल्ती नै हो, किनकि एउटा सर्टेन ठाउँलाई मात्रै देखाएर हामीले गऱ्यो। त्यो सँगसँगै अहिलेको धेरै डिफ्रेन्ट ठाउँहरू छ होइन, जुन कि अब जसले गर्दा सरकारलाई तर मुगुलाई इकोनोमीलाई सपोर्ट गर्छ त्यसले होइन। जुन कुराले गर्दा बाहिरको मान्छेहरू इन्टरनल एक्सटर्नल टुरिस्टहरूलाई हामीले भित्रायो भने मात्रै, अनि जसले गर्दा त्यहाँको जडीबुटीहरू भयो होइन, त्यहाँको पुरै यस्तो एडभेन्चरस ठाउँहरू पनि छ, यस्तो यस्तो खतरा त्योहरूलाई पनि प्रमोट गर्न सक्यौँ भने पनि अनि तिनीहरूलाई कुरालाई हामीले सही ढङ्गले अथवा त्यसलाई सदुपयोग गर्न सक्यौँ भने पनि कर्णाली भने जस्तो कर्णाली होइन, सरकारलाई देखे जस्तो कर्णालीमा धेरै फरक छ कि त्यहीँ गएर भोग्नुलाई डिफ्रेन्ट छ भन्नु खोजेको त्यो चाहिँ।
हो। तिमीले भर्खरै कुरा गर्यो नि, प्रमोट गर्यो भने चाहिँ यसरी यो यो कुरालाई हामीले प्रमोट गर्न सक्यो भने चाहिँ टुरिज्म पनि डेभलप हुन्छ, प्लस अरू केही कन्ट्रीको इकोनोमीमा पनि हामीले केही योगदान गर्न सकिन्छ होला, कर्णालीले गर्न सक्छ होला भन्ने कुरा गरेँ होइन।
हो, एकदम एकदम।
त्यो प्रमोसन गर्न चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ?
प्रमोसन गर्नलाई अब यस्तो छ, त्यहीँको मेनको स्थानीय निकायको मेन रोल हुन्छ यसमा चाहिँ होइन। अब उसले चाहिँ आफ्नो भएको क्षेत्रमा के के छ त्यो त फर्स्ट अहिले, किनकि पहिलाको जस्तो छैन अहिले स्थानीय निकाय फेडरल सिस्टममा स्थानीय निकायलाई अब राइट दिएर आएको छ नि त। त्यहाँको स्थानीय कुराहरू के छ त्यहाँको प्रमोट गर्न सक्ने त्यो त उसको काम हो, उनीहरूले गर्नुपर्ने हो।
उम्,
जुन त्यो काम गर्नुपर्ने हो जस्तो काम चाहिँ गर्न सकेका छैन स्थानीय निकायहरूले होइन, लोकल गभर्मेन्टले गर्नुपर्ने। अनि त्यो कुरा चाहिँ यसको मेन प्रायोरिटी लोकल गभर्मेन्टले जुनले आफ्नो भएको आफ्नो सम्भावना पहिचानहरू के के छ त्यसलाई प्रमोट गरेर होइन, अनि उनीहरूले चाहिँ अब नयाँ नयाँ के के छ उनीहरूले इन्भेस्टिगेसन गरेर नयाँ नयाँ पर्दा डिस्कभर गर्न सकिन्छ होइन।
उम्,
त्यो कुरामा चाहिँ स्थानीय गभर्मेन्टले चुकेको छ। त्यो सँगसँगै अब हाम्रो इलेक्सन भएको जनप्रतिनिधिहरूले पनि के छ भनेपछि उनीहरूलाई अरू के मतलबै छैन, जस्ट आफ्नो पद होइन, अनि आफ्नो पद रहन्जेलसम्म आफ्नो अनि कति सेवा सिक्दैछ त्यही मात्रै होइन, अरू विकास यताउति कसरी हामीले अगाडि बढाउन सक्छ हाम्रो ठाउँलाई होइन, कसरी चिनाउन सकिन्छ त्यो कुरामा त्यति ध्यान नदिएको कारणले। अनि यसमा चाहिँ मेन समस्या भनेको वेल एजुकेटेड मान्छेहरू ठाउँमा नभएर होइन, समस्या नै त्यही भएको होइन।
उम्,
अब त्यसमा अब मान्छे के छ भने हाम्रोतिर पहिला त्यति पढेको मान्छे भने बाहिर बस्ने, अब भएको मान्छे हल्का हल्का पोलिटिक्सतिर इन्गेज भयो भने त्यति हुन्छ, तिनीहरूले चाहिँ गर्ने त्यति आइडिया छैन तिनीहरू कसरी गर्ने भन्ने।
उम्,
जस्ट एज आफ्नो पार्टीले बचाउने, आफू लिडमा बस्ने र अनि आफ्नो मान्छेहरूलाई अब सपोर्ट गर्ने त्यति मात्रै भएन। जुन कि अब आफ्नो जिल्लालाई रिप्रेजेन्ट गरेर जिल्लालाई कसरी चिनाउँ अथवा होइन त्यहाँको रिसोर्सेसहरूलाई कसरी युज गरौँ त्यस्तो कुरामा ध्यानमा गएन। त्यो कुरा मान्छे अहिले अब बिस्तारै बिस्तारै चाहिँ मान्छेहरू भर्खर यङ जेनेरेसनहरूले बुझिरहेछन् ठाउँ ठाउँको कुराहरूलाई। अब जस युट्युबको माध्यमबाट होइन, डिफ्रेन्ट सोसियल मिडियाको माध्यमबाट चाहिँ यो अहिले चाहिँ यो ठाउँमा यो छ है, मुगुमा रारा मात्र छैन, अब हरेक नयाँ नयाँ कुराहरू छन् भने यसरी चाहिँ अहिले चाहिँ नयाँ नयाँ कुराहरू पनि पत्ता लागिरहेछ। जसले गर्दा चाहिँ मेन यसमा चुकेको भनेको लोकल गभर्मेन्टले आफ्नो आफू को हुँ र आफू आफ्नोसँग के क्यापेबिलिटी छ भन्ने त्यो कुरा चाहिँ देखाउन नसक्नु भनेको आफ्नो लोकल गभर्मेन्टले हो सबभन्दा होइन।
उम्,
कमजोरी चाहिँ त्यहाँ छ, उसले चाहिँ गर्नु पर्थ्यो। अनि त्यो सँगसँगै अब त्यहाँको अहिले युथ जेनेरेसनले भर्खर भर्खर गइरहेछ, किनकि नयाँ नयाँ हाइकिङ ट्रेकिङ गरेर नयाँ नयाँ ठाउँ चाहिँ पत्ता लगाइरहेछन्। अनि यसमा चाहिँ सरकारले पनि सीमित कुनै पनि अब फन्डहरू दिएर नयाँ यो नयाँ इन्भेस्टिगेसन पत्ता लगाऊ भनेर कुनै जस्तै अब नयाँ IT पढ्नेहरू के अरे टिटी पढ्ने स्टुडेन्ट, टुरिज्म पढ्ने स्टुडेन्टहरूले पनि अब जस्तै इन्टर्नसिपको रूपमा नयाँ पत्ता लगाऊ भनेर त्यसरी पनि दिन सक्यो भने चाहिँ कुनै ठाउँ भनेर चाहिँ त्यसले गर्दा पनि अब नभएको कुरा नयाँ कुनै पत्ता लाग्न सक्छ, जसले गर्दा टुरिज्म सेक्टरतिर हरेक कुरा पनि ऊ हुनसक्छ नि त, जेनेरेट हुनसक्छ भन्ने।
हो, हो।
यो टुरिज्मलाई जस विकास गर्नको लागि लोकल गभर्मेन्टले गर्नुपर्ने कुराहरू उनीहरूले जस गभर्मेन्टले गरिरहेको छैन भने पनि हामी जस्तो यङ्स्टर्सहरू अहिले सोसियल मिडियाको जमाना छ नि त, युट्युबको जमाना छ।
उम्,
यो कुराहरू चाहिँ जस्तो भ्लगिङले पनि धेरै एफेक्ट गर्छ, धेरै त्यो लाइक हुन्छ नि, टुरिस्टहरू भित्राउनमा मद्दत पनि गर्छ जस्तो लाग्छ मलाई भ्लगिङले।
उम्, हो
आफ्नो क्षेत्रमा के छ भन्ने कुराहरू त त्यहाँको मान्छेहरूलाई जति राम्रोसँग त अरू कसैलाई पनि थाहा छैन नि त। बाहिरबाट भ्लग गर्न जाने मान्छेहरू त त्यही रारासम्म त पुग्छन् नि त, होइन?
हो हो हो
उनीहरूलाई रारा मात्र थाहा छ, रारा गयो त्यहाँ, त्यहाँको भ्लग गऱ्यो अनि त्यही कुरा मात्र हाइलाइटमा आइरहेको छ क्या। तर त्यहाँको स्थानीय मान्छेहरू, त्यही क्षेत्रमा जन्मेको, त्यही हुर्केको मान्छेहरूलाई त कहाँ के छ, केमा कति सम्भावना छ, यो ठाउँहरू टुरिस्टको लागि हब बन्न सक्छ भन्ने त त्यहाँको मान्छेहरूलाई बेटर वेमा थाहा छ नि त। त्यही भएर त्यहीँको लोकल यङ्स्टर्सहरूले चाहिँ भ्लगिङको थ्रुबाट नै, जसरी अब हामीले गभर्मेन्टले गर्न सक्ने कुराहरू त हाम्रो पोइन्ट अफ भ्यूबाट भनौँ न, हाम्रो ठाउँबाट हुने कुरा भएन, तर आफूले के गर्न सकिन्छ भन्दा एटलिस्ट त्यो गर्न सकिन्छ नि त।
हो
त्यसरी पनि अलिकति टुरिज्मलाई विकास गर्न सकिन्छ कि जस्तो पनि लाग्छ मलाई। ह्याभिङ सेड that, अर्को टपिक मलाई गर्न मन लागेको भनेको एजुकेसनको सिस्टम कस्तो छ जस्तो भनौँ न, बाहिर हामी पढ्दै गर्दाखेरि जस्तो म पनि बुटोलबाट बिलोङ गर्छु, तर पछि पढ्नको लागि काठमाडौँ गएँ म, होइन, प्लस टू। तर बुटोलमा पनि छन् नि त कलेजहरू, नभएर गएको होइन नि त।
हो।
कर्णालीबाट आउने मान्छेहरू पनि त्यस्तै केस हो कि उता चाहिँ एजुकेसन सिस्टम नै अलिकति डेभलप नभएको कारणले मान्छेहरूलाई बाध्यताले नै आउन पर्ने हो कि के हो?
होइन, अब यस्तो छ वर्षा, यसमा चाहिँ होइन, अब एजुकेसन सिस्टम त्यहाँको सबभन्दा धेरै स्कुल भएको जिल्ला हाम्रै होला देशभरिको, होइन।
ओके।
सबभन्दा बढी स्कुल भएको जिल्ला चाहिँ हाम्रै छ होइन। तर सबभन्दा लिट्रेसी लो लिट्रेसी त भन्नु नभनौँ, इलिट्रेसी नभनौँ होइन, कस्तो छ भने त्यहाँ समस्या भने चाहिँ हाम्रो अब सानो क्लासहरूमा त एक दुई तिनमा चाहिँ अब कुनै ठाउँमा स्टुडेन्ट तिन चारजना हुन्छ, दुई तिनजना, तिन चारवटा शिक्षक हुन्छ, स्टुडेन्ट चार पाँचजना मात्र हुन्छ, त्यस्तो ठाउँ पनि छ क्या हाम्रोतिर होइन। त्यो मुगु करान भन्ने चाहिँ माथि अप्पर मुगुतिर छ। अनि त्यस्तो ठाउँ पनि छ। जस्तै स्कुलहरू चाहिँ लगभग लगभग नभएको होइन, स्कुलहरू छ। तर त्यहाँ के भनेपछि अब इम्प्लोइ जस्तै टिचर्सहरू चाहिँ राम्रो क्वालिफाइड टिचरहरू नभएको होइन, जस्तै समयमा टिचरहरू नभइदिने, त्यस्तो कारणले गर्दा चाहिँ स्टुडेन्टहरूलाई टाइममा आफ्नो जुन अब सकाउनु पर्ने कोर्सेसहरू, जस्तै गभर्मेन्टको स्कुलहरूमा जस्तै टाइममा बुक नआइदिने।
उहुँ।
अब अहिले भर्खर अहिले एक दुई वर्ष भयो टाइममा बुक गएको, लगभग डाइरेक्ट फाइनल इक्जाम हुँदाखेरि बुक जान्थ्यो कि पहिला, त्यस्तो पढाइ हुन्थ्यो होइन।
उम्,
जसले गर्दा त्यसले गर्दा त अब डाइरेक्टली ह्याम्पर त गरिहाल्छ एजुकेसनलाई होइन, शिक्षालाई कसरी पढ, जुन कि उसित केही छँदै छैन, बुकहरू केही छैन, मेटेरियल्सहरू छैन भनेपछि त त्यो।
गर्छ। उम्,
अनि हाम्रोतिर के छ भनेपछि अब घरको काम अब त्यो त सबै ठाउँ छ छन्नलाई त। अब हाम्रोतिर स्कुललाई पार्ट टाइम जस्तो छ क्या, फुल टाइम त्यति दिन सक्दैन स्टुडेन्टहरूले होइन। अब अहिले अहिले चाहिँ छ होइन, पहिला पहिला चाहिँ पहिला घरको काम फर्स्ट, त्यसपछि स्कुललाई टाइम पाएपछि स्कुल जाउँ न त, त्यसरी थियो कि होइन। घरको काम अब के छ त्यसरी थियो। अब पछि पछि किनकि अब अब स्कुल एक दुई चार पाँचसम्म चाहिँ नजिक नजिकै पढ्न सकिन्थ्यो। अब हल्का आठ नौ दस त्यसरी पढ्नु पऱ्यो भने चाहिँ एक दुई घन्टा लाएर पनि हिँड्नुपर्ने बाध्यता थियो स्कुल जानलाई, नौ दससम्म पढ्नलाई होइन। त्यति बाटो जाँदासम्म अब बर्खाको समयमा बाटो बिग्रिँदा बाटोले जान दिन्थेन एक त, अनि जाडोको समयमा त्यो हिउँ पर्ने केही होइन, त्यही पढाइ नहुने, बर्खा बिदा भन्ने हुने, फेरि जाडो बिदा भन्ने हुने, अब सरकारी स्कुलमा त्यही हुन्छ नि त। अनि त्यसले गर्दा लगभग लगभग पढाइ हुने हुने टेन्टेटिभ नै 4-5 महिना मात्र हुन्थ्यो वर्षभरि राम्रोसँग पढाइ हुने भनेपछि, नत्र अरू कहिले के बिदा के बिदा गर्दा गर्दै दसैँ बिदा।
उम्,
अब एउटा त्यहाँको प्रब्लम भने त्यहीँको हामीले टिचर्सहरू हाम्रै ठाउँको टिचर्सहरूलाई पढाउनु पाएको भए, त्यहीँकै टिचरहरू ल्याएर पढाउनु भयो हामीले चाहिँ एजुकेसन के राम्रो हुन्छ, किनकि हामीले पुरै डिपेन्डेन्ट छौँ कि हामी बाहिरको टिचर्सहरू ल्याउनु पर्ने, त्यहाँको टिचर्सै पाउँदैन कि हाम्रो होइन।
ओके।
त्यो नभएर बाहिरबाट टिचर आउँदाखेरि बाहिरबाट टिचर आउँदा त्यहाँ आउनै नआउने किन विकट ठाउँ भनेर होइन।
उम्,
जसले गर्दा टिचर बल्ल बल्ल ल्याएको हुन्छ, टिचर एक दुई महिना बस्यो त्यसो बस्नै चाहँदैन क्या, फेरि फर्किहाल्छ। अनि त्यसले गर्दा चाहिँ अब त्यो टिचर गयो, अर्को टिचर ल्याउनु फेरि टाइम लाग्छ, जसले गर्दा त्यो पढाइमा चाहिँ ह्याम्पर डाइरेक्टली ह्याम्पर हुन्थ्यो हुन्थ्यो होइन। त्यो सब्जेक्ट टिचर नपाउँदा अब अब जुन सब्जेक्ट टिचर छ त्यो सब्जेक्ट नभने एउटै साइन्स पढेकोले सबै सब्जेक्ट पनि भ्याइदिन्थ्यो अहिले, होइन? इङ्ग्लिस पढेकोले कहिले नेपाली म्याथ पनि पढाइदिनु पर्ने स्थिति थियो हुन्थ्यो टिचर्स नभएको कारणले, होइन? त्यसले चाहिँ एजुकेसनमा त अब पोहोर नै छ हाम्रोतिर थियो, होइन? अब अहिले चाहिँ पछि पछि अहिले ठिक ठिकै छ भन्ने छ अहिले।
उम्।
हाम्रोसँग त्यस्तो थियो किनकि अब टाइममा टिचर्सहरू एभाइलेबल नहुनु, बुकहरू एभाइलेबल नहुनु, होइन?
यो कुराहरू।
जस्तो मेरै केसमा पनि अब मेरो एससी दिँदा पनि मेरो कोर्स कुनै पनि भइरहेको थिएन सब्जेक्टको। कोर्स साइन्सको भइरहेको थिएन, म्याथको भइरहेको थिएन, नभ्याएर पनि।
युजली त्यो चाहिँ गभर्मेन्ट स्कुल्सहरूमा, म सबै गभर्मेन्ट स्कुल्सहरू नभनौँ किनभने अहिले कति धेरै गभर्मेन्ट स्कुल्सहरूको राम्रो रिजल्ट आएको रेकर्ड्सहरू पनि देखिरहेको हुन्छौँ नि त हामीले।
छ हो, छ।
त्यही भएर सबैलाई त भन्न मिलेन, तर इभन हामीले पढ्दा पनि जस म्याक्सिमम् गभर्मेन्ट स्कुल्सहरूको जस कुराहरू हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो त कोर्स नै सकेको छैन, किनभने बोर्डिङ स्कुलमा के हुन्छ भने, म आफू पनि बोर्डिङ स्कुलबाट आएको भएर चाहिँ एक्सपिरियन्सले भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ जस कोर्स सकेर डबल रिभिजन भइसक्छ एसईई दिँदाखेरि।
हो,
अहिले त एसईईको त्यति धेरै भ्याल्यु छैन जति पहिला थियो, होइन?
चाहिन्छ हो, हो,
एसएलसी हुँदाखेरि जति भ्याल्यु थियो, एसईई भएपछि चाहिँ भ्याल्यु जस घट्दै गएको हो कि जस्तो लाग्छ मलाई। तर डर थियो नि त एउटा, एसएलसी भनेपछि त कति ठुलो कुरा थियो नि त।
हो,
त्यो टाइममा चाहिँ हाम्रो बोर्डिङ स्कुल्सहरूमा म्याक्सिमम् होला है, हाम्रो स्कुलमा थियो, हाम्रो वरिपरिको बोर्डिङ स्कुल्सहरूमा पनि सिमिलर केस थियो। कोर्स भ्याएर फेरि डबल रिभिजन गर्ने टाइम हुन्थ्यो कि स्टुडेन्ट्सहरूसँग हाफ जस्तो हुन्छ नि, यो पुस माघसम्म त कोर्स टोटल्ली भ्याइसक्नु पर्ने थियो टिचरहरूले। पुससम्म कोर्स भ्याएर फेरि रिभिजन गराएर त्यसपछि स्कुल गएर क्लासमा नबसेर स्टुडेन्टले आफै सेल्फ स्टडी गर्ने खालको इन्भाइरोमेन्ट हुन्छ बोर्डिङ स्कुलमा। तर त्यही कुरा चाहिँ फेरि गभर्मेन्ट स्कुलमा गएर हेर्दा चाहिँ कस्तो रहेछ भने कोर्स नै भ्याउन पनि गाह्रो गाह्रो के, अब जस एसईई आइसक्यो भन्ने, एसएलसी दिने टाइमै आइसक्यो भन्दा पनि त्यो कोर्स नभ्याउने, त्यस्तो चाहिँ किन हुँदो रहेछ होला? जस्तो गभर्मेन्ट स्कुलमा हुने टिचर्सहरू जो हुनुहुन्छ नि त, उहाँहरू पनि त कसैको अन्डरमा काम गर्दै हुनुहुन्छ नि त गर्न त, तर प्रिन्सिपल पनि हुनुहुन्छ। जे होस् गभर्मेन्ट स्कुलमा झन् झन् बढी क्वालिफाइड प्रिन्सिपल्सहरू हुनुपर्ने हो। गभर्मेन्ट स्कुलमा कति धेरै इक्जाम्सहरू दिएर हुन्छ नि, सरकारी कुराहरूमा नाम निकाल्न त्यस्तो सजिलो छैन नि त नेपालमा।
हो,
दुई चारवटा केसेसहरू कस्तो हुन्छ भने पैसा खुवाएर नाम निकाल्ने त्यो चलन पनि छ होइन। त्यसलाई साइडमा राखेर हेर्ने हो भने त, ओभरअल सिस्टम हेर्ने हो भने त सरकारी निकायहरूमा जागिर गर्नको लागि नाम निकाल्न त कति गाह्रो छ नि त, कति धेरै एफर्ट लाउनुपर्छ नि त।
हो।
भनेपछि त उहाँहरूलाई त अझै बढी थाहा हुनुपर्ने हो कसरी कन्ट्रोल गर्ने स्कुललाई होइन, टिचर्सहरूलाई कसरी चाहिँ त्यो हुन्छ नि डिसिप्लिन वेमा भनौँ होइन, कसरी चाहिँ उहाँहरूलाई क्लास डिभाइड गर्ने या फेरि उहाँहरूले यति टाइममा चाहिँ कोर्स यसरी भ्याएर स्टुडेन्टहरूलाई चाहिँ यो यो कुराहरूमा हेल्प गर्नुपर्छ इक्जाम आउनुभन्दा अगाडि भनेर डिभाइड गर्न या त्यो सेड्युल बनाउन त उहाँहरूलाई बढी आउँछ होला जस्तो लाग्छ कि मेरो पोइन्ट अफ भ्यूमा। तर गर्न नचाहनुको रिजन चाहिँ के हो जस्तो लाग्छ तिम्रो पोइन्ट अफ
उम्, एक- होइन, एक्ज्याक्टली एक्ज्याक्टली तिमीले भनेको कुरा सही हो, होइन? जस्तै अब हामीले चाहिँ जुन क्वालिफाइड हुने र कति पेपर पास गरेर होइन, यति गाह्रो छ नि त, लोकसेवा हो भने त लोकसेवाको थ्रुबाट जाने हो टिचर्सहरू पनि, होइन?
भ्यू? त्यही।
अब यसमा चाहिँ मेन हामीले समस्या देखियो भनेको होइन, उहाँहरू क्यापेबल हुनुहुन्न, क्यापेबल चाहिँ हुनुहुन्छ, क्यापेबल भएर लोकसेवा पास गरेर त्यहाँ जानुभयो, होइन?
एकदम। हो।
क्यापेबल एक्ज्याक्टली हुनुहुन्छ। तर मेन समस्या के हुन्छ यो सबभन्दा पोलिटिक्सले नै हो सबभन्दा एकदम बिगारेको हो, होइन? स्कुलहरूमा पनि के हुन्छ भनेपछि अब यो डिफ्रेन्ट पार्टिजहरूको पोलिटिक्स अन्डरमा त्यो के भन्छ सङ्गठनहरू, होइन? हो, त्यस्तोहरू भएको कारणले आफ्नो त्यो उयो गरेर अर्कोले किने मा। अनि यस्तो पनि रहेछ, कस्तो भनेपछि यो गभर्मेन्ट जब भनेपछि कसैको अन्डरमा हुनु हुँदैन है। हामी हामी त अब गभर्मेन्ट जब हिरो हो टाइपको जस्तो, होइन? अब गभर्मेन्ट चाहिँ मेरो ढुक्क छ, कसैले फाल्न सक्दैन मेरो जब भनेर यस्तो होइन, कसैको डर सर नहुने रहेछ क्या। त्यो भएपछि त्यसले गर्दा जसले जे गरेर मन पऱ्यो टाइपको जस्तै, होइन?
हो।
जुन एक्ज्याक्ट डिसिप्लिन हुन्छ त्यो चाहिँ जुन प्राइभेटमा हुन्छ, किनकि मेरो भएन भनेपछि स्यालेरी घट्छ कि, होइन, स्कुलले निकालिदिन्छ कि भन्ने जुन डर प्राइभेटमा टिचर्सलाई हुन्छ, त्यो चाहिँ सरकारीमा नहुने रहेछ क्या त्यहाँ।
हो।
किनकि मैले लोकसेवा लडेर आएको, मेरो जागिर कसैले फाल्न सक्दैन कसले केही भने पनि, एउटा दममा त्यस्तो पनि हुने रहेछ क्या त्यो देखिँदाखेरि, होइन?
हो। उहुँ,
त्यसले गर्दा पनि इगोमा एटिट्युडले गर्दा पनि एउटा त्यो त्यस्तो इफेक्ट त्यसले हुनसक्छ देखेँ मैले, होइन? अनि एउटा कस्तो हुन्छ भनेपछि अब यो सरकारी स्कुलमा बिबिस भन्ने हुन्छ, विद्यालय व्यवस्थापन समिति भन्ने हुन्छ, होइन?
उहुँ,
त्यसमा चाहिँ अब आफ्नो त्यसमा पनि त्यही हो, अब सबै डिफ्रेन्ट पोलिटिक्सको मान्छेहरू ल्याएर गरेर एउटा समिति जस्तो बनाउँछ। अनि त्यहाँबाट गरेर उनीहरूले पनि त्यो आफ्नै मन पऱ्यो। अब हेड टिचर भन्ने, प्रिन्सिपल भन्ने कस्तो हुन्छ भनेपछि प्रिन्सिपल त हुन्छ जुन उसले भनेको कुरा सर्टेन कुरा मात्र मान्ने, नत्र अरूको मतलबै छैन कि। जस्तो प्राइभेटमा प्रिन्सिपल भन्ने बित्तिकै एउटा सबै टिचर्सहरूले होइन, जस अथोरिटी दिने एउटा हुन्छ नि प्रिन्सिपल जस्तै, त्यसमा चाहिँ त्यति हुँदैन कि त्यहाँ सबै आयो काम गर्यो एक्जेक्ट भयो, हेड सर भन्यो सक्यो होइन, त्यति हुँदैन। अनि त्यसले गर्दा एउटा के भने हाम्रोतिरको टिचर्सहरू सब्जेक्ट टिचरहरू नपाउनु कारणले गर्दा पनि बाहिरबाट ल्याउनु पर्ने हुन्छ टिचरहरू होइन। टिचर बाहिरबाट ल्याउँदाखेरि अब यताको त्यताको इन्भाइरोमेन्ट चाहिँ एडप्ट हुन नसक्नुको कारण पनि एउटा होइन, त्यसले गर्दा पनि होला। त्यो धेरै बस्नै चाहनुहुन्न खै किन हो।
तर यो कुराहरूमा चाहिँ कसरी सल्भ गर्ने, प्रब्लम्स भन्दा पनि प्रब्लम सँगसँगै कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरूमा फोकस गर्यो भने चाहिँ प्रब्लम सल्भ हुन्छ होला जस्तो लाग्छ मलाई। हामी एकदमै प्रब्लम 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 भनिरहेको हुन्छ होइन, तर यो जुन कुरा तिमीले भर्खर यो टिचर्सको कुरा गर्यो नि, यसमा चाहिँ अब त्यहाँको लोकल मान्छेहरूलाई टिचिङमा जानु छैन या फेरि उहाँहरू टिचर हुनुहुन्न भनेर बाहिरबाट ल्याउँदैछौँ भन्ने त गभर्मेन्ट जब पाउनको लागि त मान्छे कति फाइट गरिरहेको हुन्छ नि त, गाह्रो छ नि त हेर्ने हो भने त सिनारियो।
प्रब्लम सल्भमा हो।
त्यसमा पनि सेलेक्टेड भएर आउने मान्छे भनेको त एकदमै क्वालिफाइड मान्छे सेलेक्ट भएर आउने हो होइन। उहाँहरू आएर अनि त्यसपछि उहाँहरूले बिचमै छोडेर अर्को ठाउँमा ट्रान्सफर, पैसा खुवाएर हुन्छ के गरेर हुन्छ होइन, अर्को ठाउँमा ट्रान्सफर गर्ने के भने मैले चाहिँ यहाँ बस्न सकिनँ भनेर निस्किनु भनेको त त्यो इक्जाम दिँदै गर्दाखेरि अरू पनि त छन् नि त क्वालिफाइड मान्छेहरू, क्वालिफाइडमा पनि बेस्टलाई छानेर ल्याएको हो नि त।
उम्,
उनीहरूको लागि पनि इन्जस्टिस भयो नि त। उहाँले सक्नु भएन मैले एडाप्ट गर्न भने उहाँ जानुभयो, निस्केर जानुभयो भने त त्यो अर्को सेकेन्ड पर्सनले त एडाप्ट गर्थ्यो होला नि त, उसले त कम्प्रोमाइज गर्थ्यो होला नि त केही न केही कुरामा जब पाउनको लागि।
हो।
उसको लागि पनि इन्जस्टिस भयो एउटा कुरा। अर्को कुरा इन्जस्टिस भनेको स्कुललाई भयो, स्कुललाई भन्दा पनि त्यहाँ पढ्ने बच्चाहरूलाई भयो धेरै ठुलो इन्जस्टिस, किनभने एउटा टिचर आइसकेर त्यसपछि बिचमै छोडेर गयो भने त कति धेरै प्रब्लम हुन्छ नि त।
उम्,
नयाँ टिचर आउने टाइमसम्म त कति धेरै करिकुलम कभर भइसकेको हुन्छ नि त। त्यसलाई सल्भ गर्नको लागि चाहिँ मेरो पोइन्ट अफ भ्यूमा गभर्मेन्टले के गर्न सक्छ भने भनौँ स्थानीय सरकारले नै गर्न मिल्छ भने पनि उहाँहरूले गरिदिँदा पनि हुन्छ होइन। कन्ट्र्याक्ट साइन गराउने के जस्तो प्राइभेटहरूले गर्छन् नि, प्राइभेट सेक्टरहरू, प्राइभेट कम्पनीहरूले नै गर्छन् नि त कन्ट्र्याक्ट।
उम्, हो।
जस्तो यति दुःख गरेर जाँदैछौ, त्यसपछि बिचमा छोड्न विदाउट एनी रिजन, त्यहाँ म बस्न सक्दैन भन्ने, कर्णाली कस्तो हो भन्ने त सबैलाई थाहा छ नि त।
उम्,
कि पहिले गएर भिजिट गरेर चाहिँ म कर्णाली जान्न भनेर बरु इक्जामै नदिने होइन, म चाहिँ त्यहाँ नियुक्ति लिन्न भन्नु पर्यो।
थाहा छ।
म नियुक्ति लिन्छु भनिसकेपछि त एटलिस्ट एउटा त्यो शैक्षिक सत्र हुन्छ नि, वान इयरको स्प्यान जुन टाइम छ हाम्रो वैशाखदेखि चैतसम्म, त्यो टाइमसम्मको करिकुलम सकाउँदासम्म चाहिँ हजुर जसरी भए पनि बस्नुपर्छ भनेर एउटा कन्ट्र्याक्ट जस्तो साइन गरायो भने चाहिँ यो प्रब्लम कम हुनसक्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ है।
उम्, एक्ज्याक्टली हो। त्यो गरेको पनि हुन्छ हुनलाई होइन, त्यो जस्तै उसमा पनि छ अब शिक्षा ऐनको रुल्स रेगुलेसनमा पनि होला, त्यसमा सबै एक्टहरूमा होला होइन। जसले के गर्छ भने चाहिँ मेन अब यता बिग्रेको भनेको हाम्रो त्यो पोलिटिक्स पावर सोर्स फोर्स नै हुन्छ कि सबभन्दा त्यो मेन कुरा हामीले यो पोलिटिक्सहरूलाई हामीले एजुकेसन सिस्टममा घुस्नै दिनु भएन कि सबभन्दा बिगारेको त्यसले हो होइन।
उम्,
अनि आफ्नो मान्छे राख्ने पोलिटिक्सको मान्छे उस जस्तै हाम्रोतिर के हुन्छ होइन, ऊ मान्छेसँग केही एजुकेसनको कुनै एक्सपिरियन्स नै छैन, उसलाई चाहिँ स्कुलमा अब जस्तै हालिदिएको हुन्छ होइन पढाउनलाई, कहिल्यै केही छैन होइन।
उम्, हुन्छ।
जब उसले प्लस टू के अरे टेन क्लास पढाइरहेको छ, उसले टेनले टेनले पढाइरहेको प्लस टूले टेनसम्म पढाइरहेको हुन्छ।
उम्।
जुन जुन हाम्रो जस्तै गभर्मेन्टले यतिको यतिलाई पढाउनु भनेको छ नि, जुन क्याटेगोरी त्यो छैन होइन। अब जुन एक्सपिरियन्स नभएको मान्छेले पनि पढिरहेको हुन्छ क्या, जसले गर्दा सोर्स फोर्सको आधारमा त्यस्तो गर्दा टिचरहरूको केसमा पनि के छ भने चाहिँ अब आफ्नो अब जुन माथि को कनेक्सन गर्ने कि माथि जो परदेशमा त कोही चिनेको छ भने चाहिँ ल मलाई यता सरुवा गरिदिनु होइन कुनै यस्तो भनेर। अनि त्यसरी त्यो कारणले गर्दा हुन्छ। अब यसलाई चाहिँ हामीले मिनिमाइज अब यस्तो कुराहरू कसरी रोक्न सकिन्छ भनेपछि जस्तो स्कुलहरूमा चाहिँ हामीले के गराउनु पऱ्यो भने पोलिटिक्स फ्री गराउनु पऱ्यो क्या। कुनै पनि पोलिटिक्स रिलेटेडहरू स्टुडेन्टहरू टिचर्सहरू कुनै पोलिटिक्स इन्भल्भ नभएको होइन आस्था राख्न पाइयो, तर इन्भल्भ यो हो भनेर कुनै प्रोग्राम पनि जान्न नपाइने, स्कुलमा पोलिटिक्सको कुनै कार्यक्रम गर्न नपाइने, त्यो कुराहरूलाई पुरै एक्ज्याक्टली बन्द गरिदिनुपर्छ त्यस्तो कुराहरूलाई होइन। अनि त्यो भने जस्तो जुन अघि वर्षाले भने जस्तै कन्ट्र्याक्ट साइनै गरिदिनुपर्छ तिनीहरूलाई। यतिसम्म जस्तो रिजल्ट जेसुकै भयो परिस्थिति आए पनि इमर्जेन्सी केस बाहेक जसुकै पनि मैले चाहिँ यति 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 टेन्युरभित्र, यति अवधिभित्र चाहिँ मैले चाहिँ यो काम छोड्न मिल्दैन, मैले यहाँ काम गर्छु, मैले सेवा दिन्छु भनेर चाहिँ त्यो चाहिँ गराउनै पर्छ, गराउनु पर्ने हुन्छ। जुन कि त्यो त्यो काम चाहिँ हाम्रो लोकल गभर्मेन्ट र त्यो स्कुलले चाहिँ लिनुपर्छ कि त्यो काम आउनुभन्दा अगाडि, होइन।
अँ,
त्यो गऱ्यो भनेपछि केही हदसम्म चाहिँ होला।
हजुर, थोरै अब। हजुर।
अनि यसको केसमा चाहिँ अर्को के छ भनेपछि अब हाम्रो अब ठिकै छ, त्यहाँ बाहिरको मान्छे त्यहाँको इन्भाइरोमेन्ट एडप्ट गर्न सक्दैन, जान खोज्दैन, कर्णालीको दुःख बुझ्न खोज्दैन, होइन, त्यहाँसँग हुँदैन भने अब अहिले पनि छ, किनकि गभर्मेन्टले अब त्यही रोजगार नदिएरै त हो मान्छेहरू छन्। अझै स्किल क्वालिफाइड पर्सन पनि छन्, मुगुमै छन्, हाम्रै ठाउँ छन् त्यता पनि, होइन, पढे लेखेका मान्छे पनि छन्। तर तिनीहरूले चाहिँ अपर्च्युनिटी दिएर अझ राम्रोसँग ट्रेनिङ दिएर उनीहरू पनि त्यहीँ पढाउँछन्, किन आफ्नै ठाउँमा आफ्नै सेवा गर्न पाउँदा कसैलाई खुसी लाग्दैन, होइन? अझ खुसी खुसीको साथ गर्छन् मान्छेहरू, होइन।
हो।
त्योहरूलाई पनि गभर्मेन्टले पनि होइन आफ्नै लोकलको मान्छेहरूलाई प्रायोरिटी दिएर तिनीहरूलाई अब सकेसम्म त्यहीको अझ इक्जाम दिएर तिनीहरूले त्यहीँ पढाउने हिसाबले गऱ्यो भने बाहिरको मान्छे पनि हामीले डिपेन्डेन्ट हुनु परेन, इन्डिपेन्डेन्ट भएर पढाउन सक्यौँ, जसले गर्दा स्टुडेन्टहरूलाई पनि टिचर फेरिरहनु पर्ने स्थिति पनि भएन, होइन।
उम्,
एउटै ठाउँमा पढाइरहेको हुन्छ। अनि अनि त्यो कुरा पनि गर्न सक्यौँ हामीले। अनि अब अब जस्तै अब यस्तो छ, बाहिरको मान्छेहरूले एउटा नयाँ पनि के छ, बाहिर मान्छे त्यहाँ गयो भनेपछि दुर्गमको भत्ता पनि आउँछ भन्ने छ कि।
उम्,
दुर्गम भत्ता किन त्यहाँ अब रिमोट अलाउन्सेसहरू आउँछ, त्यसले गर्दा पनि मान्छे जान्छ। तर त्यति त्यहाँ त्यहाँ गएर केही उही छैन भनेर मान्छे फेसिलिटी खोज्छ क्या, गाडी केही छैन, हिँड्नुपर्छ, बस्नुपर्छ, फ्यामिलीबाट टाढा हुन्छ भनेर मान्छे त्यति बस्न चाहँदैन, तलै आउँछ आउनलाई, होइन।
उम्, हो,
तर गभर्मेन्टले गर्ने गरेको छ, किन त्यहाँ गएपछि दुर्गम भत्ता पनि दिइरहेछ दिनलाई, होइन। त्यो छ, त्यो कुराहरूलाई अब मान्छे बुझ्ने मान्छेहरूले पढाउने त सबै टिचर्स त्यस्तो हुँदैन, कुनै कुनै टिचर राम्रो पनि हुनुहुन्छ, होइन, कति वर्ष पढाएर पनि फर्किनु भएको छ। तर म्याक्सिमम् बढी देखिरहेको कुराहरू चाहिँ त्यस्तो तलमा भन्नाले टिचर्सहरू टाइममा एभाइलेबल नहुनु, स्टुडेन्टले राम्रोसित पढ्नु नपाउनु।
हो।
पहिला पहिला त अनि स्कुलमा कति इभेन्टहरू, पोलिटिक्सको इभेन्टहरू, के अरे राजनीतिक पार्टीहरूको इभेन्टहरू हुने, बाहिरको इभेन्टहरू हुने गर्थ्यो। त्यो कुरा अहिले कम कम भइरहेछ अरे अहिले, होइन। जस त्यसले गर्दा पनि पढाइमा ह्याम्पर भइरहेको थियो, के के गेमहरू हुने स्कुलमै, होइन।
उम्,
त्यो कुरा चाहिँ अलिक कम चाहिँ भइरहेछ। अब लङ टर्मसम्म स्टुडेन्टहरूलाई एजुकेसन दिनुको लागि र अब कुनै एउटा शैक्षिक केही नभए पनि मिनिमम एउटा शैक्षिक सत्र भ्याउनुको लागि एउटै टिचरले पढाइराख्यो भने चाहिँ त्यसको स्टुडेन्टले कन्ट्र्याक्ट साइन र अनि त्यहाँको गभर्मेन्ट, लोकल गभर्मेन्टै स्कुलले चाहिँ यो कुरामा चाहिँ विशेष ध्यान दिन जरुरी छ, होइन।
हो।
सकेसम्म नभएपछि त्यहीको मान्छेहरूले, स्किल क्वालिफाइड मान्छेहरूलाई अनि उनीहरूले चाहिँ अपर्च्युनिटी दिएर एउटा उनीहरूले आफ्नो ठाउँमा केही सेवा गर्ने, अब केही सिक्ने मौका पनि पाउन सक्छ त्यहीँ गरेर। यस्तै योहरूले चाहिँ गर्न सकिन्छ होला मेरो विचारमा जस्तो लाग्छ।
तर यो कुरालाई एजुकेसनलाई साइडमा राखेर अलिकति हेल्थको कुरा गऱ्यौँ भने स्वास्थ्य सेवाहरू कतिको डेभलप छ? जस कर्णालीमै पनि त डेभलप एरियाजहरू पनि त होला नि त, त्यहाँ भएको मेडिकल इक्विपमेन्ट्सहरू भनौँ या फेरि हुन्छ नि जे सेवा सुविधाहरू दिनुपर्ने हो त्यो खालको सेवा सुविधाहरू पाइन्छ कि पाइँदैन?
हुँ।
जस्तो हुन्छ नि अब त्यहाँबाट यहाँ केही छैन भनेर यतै काठमाडौँतिरै भनौँ या पोखरातिर या बुटोलतिर नै दौडिनु पर्ने कन्डिसन छ कि कतिसम्म त्यो स्वास्थ्यसँग रिलेटेड कुराहरूमा कतिसम्म राम्रो या फेरि जस हुन्छ नि यतिसम्म चाहिँ ट्राई गरेको छ गभर्मेन्टले, तर एक्सट्रिम सिनारीमा चाहिँ जानै पर्छ भन्ने खालको सिचुएसन छ कि अलिअलि पनि छैन भन्ने जस्तो छ, कस्तो छ कन्डिसन?
होइन होइन, यस्तो छ। अब सब मेन हल्का हस्पिटल राम्रो भएको भन्ने अहिले हाम्रो सदरमुकामै छ, होइन। मुगुको केसमा चाहिँ जिल्ला हस्पिटल भन्ने छ सरकारी। अब प्राइभेटमा त छैन भन्न नै हाम्रोतिर, होइन।
हजुर।
प्राइभेट त छैन नै भनौँ। अब मान्छेहरूले सरकारी नराम्रो चाहिँ प्राइभेटतिर जाने हो। अब केही अप्सन नभएपछि तल आउने हो, हाम्रोतिर त्यस्तै छ। जस्तो सरकारीको केसमा गरौँ भने चाहिँ जिल्ला अस्पताल कार्यालय छ, अनि त्यसमा सदरमुकाममै भयो त्यहाँ। जस अहिले इन्फ्रास्ट्रक्चर चाहिँ राम्रै बनाएको छ, होइन, पहिलाको धेरै राम्रो बनाएको छ, बाहिर कोरियन कुनले बनाइदिएको उनीहरूले राम्रै छ। त्यसमा चाहिँ इक्विपमेन्टहरू पनि लगभग लगभग छ अहिले भनौँ, धेरै नभए पनि जस अपरेसन, नर्मल अपरेसन त्यस्तो गर्ने टाइपको छ। तर मेन कुरा त्यहाँ के भयो भनेपछि रिसोर्सेस भन्दा पनि त्यहाँको मेन पावरहरू नभएको कारणले।
डक्टर्स जस्तो अघि टिचरको कुरा गर्यो त्यस्तै डक्टर्सहरूको पनि त्यही कुरा हो।
डक्टर त्यहाँ पनि त्यही हो, त्यहाँ पनि सबै कुरामा त्यही हो, होइन, त्यही कुरा हो।
मह्म।
अब त्यो डक्टरहरू पनि त्यहाँ पनि त्यही जुन टिचरको प्रब्लम थियो त्यहाँ पनि त्यही नै हो, धेरै समयसम्म बस्नै नसक्ने डक्टरहरू पनि, होइन। डक्टर त्यहाँ जानै नमान्ने हत्तपत्त, होइन, दुर्गमतिर। अनि त्यसले गर्दाखेरि अब जुन पेसेन्टहरूले जुन पाउने सेवा सुविधा, इक्विपमेन्ट कुनै साधन हुँदा हुँदै पनि अब त्यहाँ त्यत्तिकै थन्केर बसेको छ।
अन्त मान्छे युज गर्ने मान्छे नै छैन त्यसलाई होइन, त्यो इक्विपमेन्टहरूलाई साधन युज गर्ने मान्छे नै छैन भनेपछि अब अभियसली मान्छेहरू बाध्यता भएर पनि अब तल आउनुपर्ने स्थिति छ कुनै नर्मल केसमा पनि है। अब नर्मल केसमा चाहिँ अब अब डेलिभरीको केसमा त्यस्तो त तिनीहरू अब कुनै सामान त्यो त भइरहेको छ त्यतै होइन।
हो।
ठुल्ठुलो केही इमर्जेन्सी त्यस्तो केस आएपछि सिधै हेलिकप्टरबाट तलै पठाउनु पर्ने स्थिति छ अझै पनि। हल्का थोरै रिक्स छ कि जुम्लै अझ त्योभन्दा बेटर जुम्लै नै पठाउँछ हामीलाई, नजिक जुम्ला पर्छ होइन, त्यहाँ नभएपछि आउने तल नै हो। हेल्थको कुरामा त्यही मेन पावर त्यो डक्टरहरू न एभाइलेबल नहुनु होइन, मान्छेले क्रिटिकल सिचुएसन डक्टरै भइदिन कहिले होइन, कता नर्मल मान्छेहरूले अभिभावकहरूले त्यसरी हेरिदिनु पर्ने हुनसक्छ।
हो, डक्टर्सहरूको ओभरअल देशकै कन्डिसन त्यही होला।
उम्,
किनभने यतातिर काठमाडौँतिर हेरौँ या फेरि अलिकति डेभलप ठाउँ भनेर जसलाई भनिन्छ नि हामीले, त्यतातिर हेऱ्यो भने डक्टर्सहरू हुन त हुनुहुन्छ, तर पनि वेल क्वालिफाइड डक्टर्सहरू, किनभने स्कलरसिपमा पढेकोहरूलाई भन्दा पनि पेइङमा पढेको डक्टर्सहरू हुनुहुन्छ नि त, उहाँहरूलाई त त्यो पे ब्याक गर्न पनि कति धेरै टाइम लाग्छ नेपालमा काम गरेर होइन।
उम्, हो।
त्यो भएको भएको कारणले गर्दा डक्टर्सहरूलाई मात्र ब्लेम गर्ने कुरा पनि भएन, किनभने उहाँहरू पनि कति मेहनत गरेर या फेरि पेइङमा पढ्नेहरूले त कति पैसा खर्च गरेर, कति टाइम लगाएर पढेर त्यहाँसम्म पुगेर अनि स्यालेरी हेर्दाखेरि चाहिँ अम, कस्तो के यति त कस्तो डक्टर पेसालाई चाहिँ यतिको स्यालेरी, हामी आफैले हेर्दा पनि कस्तो दुःख लाग्छ नि त।
छैन, छैन, छैन। उम्, हो। उम्,
त उहाँहरू त आफूले भोग्दाखेरि झन् कस्तो हुन्छ होला होइन। अनि प्लस बाहिर आउने धेरै आजकल त बाहिर पनि आएको देखिरहेको हुन्छु मैले होइन, नर्सिङ गर्नेहरू। हामी आफै नै बाहिर आएको छौँ होइन, उहाँहरूलाई डक्टर्सहरूलाई, नर्सिङ स्पेसली भनौँ न हेल्थ केयर सेक्टरमा काम गर्नेहरूलाई चाहिँ कति धेरै भ्यालु छ नि त बाहिर हेर्दाखेरि। पैसा भनौँ, अरू सेवा सुविधाहरू भनौँ या फेरि रेस्पेक्ट भनौँ।
उम्,
हाम्रो नेपालमा त सेक्युरिटी पनि छैन जस्तो लाग्छ कि डक्टर्सहरूको सिनारी कति न्युजहरू हेरिरहेको देखिरहेको हुन्छौँ नि त, हस्पिटल तोडफोड गर्यो, डक्टरलाई पिट्यो, त्यो गर्यो त्यो गर्यो भनेर।
छैन, छैन। हो।
सेक्युरिटी पनि छैन कि अनि कसरी उहाँहरूलाई दोष लगाउने के बस्नु भएन देशमा भनेर या फेरि अरू कुनै भनौँ न काठमाडौँदेखि उता जानु भएन भनेर दोष लगाउने ठाउँ पनि छैन हाम्रो लागि।
उम्,
तर यसमा चाहिँ अब गभर्मेन्टकै मेन भूमिका छ। सरकारले नै सोचेर त्यस्तै खालको नियमहरू लिएर आयो भने चाहिँ राम्रो हुन्छ होला। होइन भने अब खै टोटल्ली देश नै कता जाँदैछ भन्ने पनि ठुलो प्रश्न चाहिँ छ।
उम्, हो, त्यसमा त्यति नै हो। उम्। देशको ओभरअल देशको कुरा गर्दाखेरि अब देशको त अब नाजुकै स्थिति छ अहिले होइन। डक्टर अब जुन अब हामीले त्यो डक्टरको केसमा चाहिँ त्यही अब नयाँ पोलिसी बनाएर अब डक्टरहरूलाई कसरी उनीहरूलाई कतिसम्मको दिँदा चाहिँ, किनकि आफ्नो जीवनभरको लगानी चाहिँ पढाइमा दिएर खर्च पनि पैसा टाइम स्पेन्ड पनि भइरहेको हुन्छ, पैसा पनि त्यही अनुसार स्पेन्ड भइरहेको हुन्छ होइन, दुइटै कुरालाई। अब त्यहाँ अनि एउटा मैले त्यहाँ दुर्गममा नबस्नु कारण पनि के बुझेँ जस्तो लाग्छ, अब यतातिर भएपछि अब गभर्मेन्टतिर पनि गर्नु पायो अथवा पार्ट टाइम यता क्लिनिकतिर अथवा आफू पनि पाइयो नि त।
क्लिनिकतिर हो।
अब भन्नाले पार्ट टाइम अरू ठाउँ पनि एउटा सोर्सहरू त भयो। अब हाम्रोतिर के भन्छ वान एक ठाउँ मात्र हुने भयो भएपछि अरू ठाउँ छँदै छैन, त्यहाँ प्राइभेट हुने छैन, कतै चेक गराउने हुने छैन। अनि त्यहाँ चाहिँ उनीहरू अब कुनै एक्स्ट्रा इन्कम चाहिँ नहुने भयो नि त। अनि त्यसले गर्दा पनि जुन आफूले गरेको खर्च टाइम छ नि त, अनि त्यो कुराले नभ्याउनु भयो त्यहाँ गएपछि।
थोरै हामी यो ट्रान्सपोर्टेसन र बाटोघाटोको कुरा पनि थोरै जोडौँ है। मलाई किनभने कर्णालीमा भनौँ या फेरि मुगुतिर भनौँ न, यो हाम्रो ट्रान्सपोर्टेसन राम्रो नभएको कारणले, बाटोघाटो राम्रो नभएको कारणले पनि टुरिज्म त्यति अ, फस्टाउन नसकेको हो कि जस्तो पनि लाग्छ।
हो।
त्यहाँ।
भने जस्तो जस्तै मेन मान्छेलाई पुग्नलाई बाटो चाहिन्छ, बाटो राम्रो हुनु पऱ्यो होइन। डेस्टिनेसन पुग्नलाई त बाटो राम्रो भयो मान्छे त्यहाँसम्म पुग्न सक्ने हो नि त।
हो।
मेन कुरा बाटोकै हो, ट्रान्सपोर्टेसन नै हाम्रो चाहिँ अब अब के नै हो भने अहिले पनि हाम्रो सिनारीमा भन्दाखेरि घर जाँदाखेरि काठमाडौँभन्दा 3 दिन लाग्छ भन्दा यहीँको मान्छे अचम्म पर्छ नि त। अझै नेपालमा पनि छ 3 दिन लाग्ने ठाउँ हुन्छ क्या।
उहुँ।
अब छ बाध्यता छ, अब उहाँ जान पुग्छ त्यसरी लाग्छ। जुन कि हाम्रो रोडको कन्डिसन बाटोले गर्दा
एभ्री इयर बजेट आउँदाखेरि त बाटोघाटोको लागि भनेर, किनभने सबलाई थाहा भएको प्रब्लम हो नि त यो त।
अब कुरै प्रब्लम हो।
बाटो भयो भने चाहिँ कर्णालीमा केही गर्न सकिन्छ भन्ने त यो त सबैजनालाई थाहा भएको कुरा हो नि त। त्यो थाहा हुँदा हुँदै पनि आएको बजेटहरू कहाँ जान्छ होला, के हुन्छ होला भन्ने केही आइडिया छ त्यस्तो?
हो। अँ, त्यस्तो मैले त्यो आइडिया भन्नाले बजेट चाहिँ नभएको होइन, नभएको आइरहेको हुन्छ तर सफिसियन्ट रूपमा आइरहेको हुँदैन, एउटा त्यो कुरा पनि भयो होइन। अनि त्यसमा के भने आएको बजेटलाई पनि सदुपयोग, किन त्यो आएको बजेट हुन्छ त्यसले पनि प्रक्रिया टेन्डर के के प्रक्रिया हुँदा हुँदा पनि एउटा टाइम जस्तै कुनै फिस्कल इयरमा हुन्छ नि त बजेट, एउटा फिस्कल इयरमा आउने हो। अनि त्यसको प्रोसेसिङ टाइम पनि लेन्दी हुँदा हुँदा हुँदै लगभग लगभग त्यो सकिने सकिने बेलामा चाहिँ उसले चाहिँ मान्छे ठेक्दालाई पाउने एउटा त्यो प्रोसेस हुँदो रहेछ कि मैले बुझ्दाखेरि होइन।
हो।
अनि त्यो मान्छेले पायो, त्यो गर्दा गर्दासम्म त फिजिकल इयर सकिसक्छ उसले चाहिँ। अब गर्दा गर्दा टाइम नभ्याउने होइन। अनि त्यो गर्दा त्यसमा पनि विभिन्न झन्झटहरू झेल्नु पर्ने त्यो कुरा पनि रहेछ। अनि एउटा के हो भने चाहिँ बजेट चाहिँ आउने, त्यो बजेट आएकोलाई सदुपयोगै नगरिदिने, जुन फ्रिज गइदिने होइन बजेटहरू।
उहुँ।
बजेट आएको त्यही बजेट आए पो युटिलाइज गरे पो बजेटलाई मान्छेहरूलाई त्यो फ्लो बजेट फ्लो भयो भने जेनेरेट सबै ठाउँ विकास हुने भयो। आएको बजेटलाई पनि सदुपयोग नभएको कारणले एउटा अब खोइ क्यापेबल मान्छेहरू हामीले युज गर्ने त्यो बजेट युज गर्ने हाम्रो मान्छे नभएर हो कि होइन, चलाउन नसक्ने मान्छे।
बजेट युज गर्ने भन्दा पनि जस्तो युज भएको छ कि नै भनेर हेर्ने मान्छे हुन्छ नि, त्यसको कमी हो कि जस्तो लाग्छ मलाई।
अँ, अँ, त्यही त्यही खबरदारी हो।
खबरदारी गर्ने मान्छेहरू हुन्छ नि, हो, त्यसको कमी भएको हो कि जस्तो लाग्छ कि।
अँ, त्यो त्यो कमी भयो एउटा। त्यो कमीमा पनि अब एउटा हाम्रो सानोतिनो बजेट पनि धेरै ठुलो अमाउन्टमा आउँदैन, जसले गर्दाखेरि हाम्रोतिर ह्युज अमाउन्ट लाग्ने बजेट नै हुन्छ क्या बाटोले हेर्दा, किन डाँडा काँडा चट्टानहरू छ होइन।
उम्, हो। उम्,
त्यो अनुसार त्यो बनाउनलाई जुन कि यहाँ जुन तराईमा बनाउने बाटो त्यहाँको 1 किलोमिटर बनाउनु भने यहाँको 50-60 किलोमिटर बनाइन्छ कि, त्यस्तो छ कि त्यो बजेटको हिसाबले। किन त्यहाँ चट्टान हुन्छ, त्यो चट्टान फोड्नै टाइम लाग्छ त्यसमा चाहिँ। अब त्यो मेन पावरको खर्च पनि त्यसरी लाग्छ, अब मेसिनहरूको ऊ पनि त्यसरी लाग्छ होइन, खर्च पनि त्यसरी छ, जसले गर्दा चाहिँ टाइम चाहिँ धेरै लाग्छ, बजेट चाहिँ सफिसियन्ट बजेट नआएको कारणले एउटा त्यो प्रब्लम पनि छ एउटा होइन। अब आएको बजेटहरूलाई पनि अब मान्छेहरूले अब थोरै बजेट आयो इन्ट्रेस्ट नदिने ठेकदारहरूले पनि होइन, यतिमा काम गर्न सकिँदैन भन्ने कुराहरूले होइन, त्यस्तो प्रब्लमहरूले पनि छ, जसले गर्दा अब टाइममा चाहिँ अब त्यहाँको सिजनल अनुसारले पनि बर्खातिर बर्खा नै भइहाल्यो, पानी पहिरो आउने एउटा गयो अर्को ठाउँ गइहाल्छ होइन। त्यो ल्यान्डस्लाइड चाहिँ आइरहन्छ त्यो जसले।
उम्।
अन्त हिउँतिर चाहिँ हिउँ परिरह हिउँले चाहिँ गर्ने जुन समय गर्नुपर्ने समय हुन्छ त्यो समयमा चाहिँ बजेट टाइममा नभइदिने नआइदिने उनीहरूलाई। अनि त्यसले गर्दा पनि हो जस्तो लागिरहेको छ कि मलाई। त्यसले गर्दा पनि टाइममा चाहिँ बाटो नहुने यस्तो त्यो एउटै कुरालाई।
तर यो बजेट भित्राउने काम त यति बजेट चाहिन्छ भन्ने त जस मोटामोटी हिसाब त जनप्रतिनिधि भनेर जसलाई इलेक्ट गरेर हामी पार्लियामेन्टमा पठाउँछौँ, उहाँहरूले त आफ्नो ठाउँको लागि त मेन हाम्रो प्रब्लम नै बाटो भइरहेको छ भन्ने भइसकेपछि त त्यहाँ कति बजेट चाहिन्छ भन्ने आफूलाई त्यसको अनुमान भइसकेपछि त त्यो ल्याउन सक्नुपर्ने, सरकारसँग डिल गर्न सक्नुपर्ने चाहिँ जनप्रतिनिधिले नै हो जस्तो लाग्छ मलाई।
जनपद। एक्ज्याक्टली। हो, त्यो हो, तर होइन त्यो कुरा चाहिँ नसकेको हो, त्यो चाहिँ बोल्न नसकेको हो होइन, गर्न पनि नसकेको हो।
उहाँहरूले।
अब आउँदाखेरि चुनावको बेला गर्न सक्छु यता त धेरै अब आश्वासन त्यही हो नेपालको। अब आश्वासन चाहिँ धेरै दिने, त्यहाँ गएर गर्न नसकेन, आफूलाई मात्रै कता प्रफिट हुन्छ त्यतिर हेर्ने बानी प्रवृत्तिले गर्दा चाहिँ अब जनताको पछि चुनावमा हुँदाखेरि यो गर्छु भन्ने, आफू हुँदाखेरि आफूलाई पावर हुँदाखेरि केही गर्न सक्ने ठाउँमा हुँदाखेरि चाहिँ उनीहरूले त्यति प्रायोरिटी जनताको कामलाई प्रायोरिटी नदिएर अब त्यति आफ्नो पार्टी अथवा आफ्नो सेल्फ प्रायोरिटी दिइरहेको देखिन्छ त्यस्तो कुरामा होइन।
उहुँ।
गर्न सक्नेले चाहिँ ल्याएर गरे पनि गर्छन्, जस्तो इक्जाम्पल ज्ञानेन्द्र शाही जुम्लाको होइन। अब उसले चाहिँ गर्न सक्ने कुरा हामीलाई आफूले गरिरहेको छ नि त, ल्याएर बोलेर थर्काएर पनि ल्याएको छ नि त उसले त होइन।
हो हो, त्यस्तो मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ है मलाई चाहिँ त्यो।
त्यसरी त्यस्तो मान्छे चाहिँ चाहिन्छ होइन।
हो, त्यो ठाउँहरूको लागि।
अनि जुन त्यो केसमा चाहिँ अब हाम्रोतिर अरू ठाउँको मान्छे के छ भनेपछि जनता भन्दा नै पार्टीमा वफादार मान्छे छ क्या, जसले गर्दाखेरि आफ्नो ठाउँको विकास भन्दा पनि, आफ्नो ठाउँको जनता भन्दा पनि, आफ्नो ठाउँको दुःख सुख भन्दा पनि आफ्नो पार्टीमा वफादार भन्ने, कसरी मेरो पद जोगाउँ, कसैले पार्टीको मान्छेले राम्रो बनाऊ, कसैले पार्टीमा म राम्रो हुँ भन्ने मात्र छ कि।
हो हो।
जसले गर्दा त्यो गर्दाखेरि ओभरअल रूपमा चाहिँ अब एउटाको पार्टीले गर्दा चाहिँ त्यहाँको जनता सबैले चाहिँ दुःख पाउनु कारण त्यो एउटा होइन, जनताको समस्या नआएको।
यङ्स्टर्सहरू जस पोलिटिक्समा आयो भने त्यही पार्टीको थ्रुबाट आउनेहरूसँग त केही पनि आश छैन, हुँदैन होला कसैलाई पनि होइन अब।
छैन छैन छैन।
तर नयाँ जस्तो डडेलधुराबाट सागर ढकालले लास्ट टाइम इलेक्सन लड्नु भएको थियो नि, त्यस्तो मान्छेहरू आयो भने चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ, कतिको विश्वास लाग्छ?
चेन्ज त होइन, चेन्ज सम्भावना यस्तो छ, मैले एनालाइसिस के गरिरहेको छु भने चाहिँ अझै होइन मैले बुझ्दाखेरि मेरो पनि पछि फ्युचरमा इनकेस हुन्छ कि अब भन्न सकिँदैन होइन।
उहुँ।
मैले चाहिँ जुन अब हामीले कन्भिन्स पावर छ, जस्तै हामीले मान्छे अहिले जब मान्छे एजुकेटेड भयो तब मान्छे बुझ्ने हो नि त हरेक कुरा कस्तो हो।
हो,
जुन अब जस्तै काठमाडौँमा बालेनको उदय हुनु होइन, रवि लामिछानेको उदय हुनु, त्यो कुरा मान्छे भनेको अब यहाँको विकसित ठाउँमा चाहिँ किन सोसियल मिडियाको एक्सेस पनि भयो नेटको होइन, जसले गर्दा त्यो मान्छेको भिजनहरू उनीहरूले यो गर्ने गर्ने मान्छे हो अरूभन्दा भन्ने जुन उनीहरूको रेज भयो नि त यहाँ ठाउँमा मान्छेले विश्वास मानेर नयाँलाई दिउँ पुरानोबाट सकिनँ भन्ने छ नि त।
हो, हो।
यहाँ उनीहरूको त्यसरी उदय हुनु भने त्यो कुरा चाहिँ हाम्रोमा हुन अझै केही समय लाग्ला, अझै 8-9 वर्षै लाग्ला अझै।
किनकि हाम्रो ठाउँ ठाउँमा नेटको एक्सेस सधैँ छैन होइन।
हो। उम्,
मान्छेको मान्छेको भिजन सुनेर ऊ गरेर यसले मान्छे गर्छ कि भन्ने मान्छेले दिने हो नि त। त्यो कुरा त्यो मान्छेको भिजन सुनाउनलाई जस्तै सागर ढकालकै केसमा पनि कति ठाउँ ठाउँ गएर हिँड्नु, कति दिन हिँड्नु पर्थ्यो कुनै ठाउँ जानलाई पनि निर्वाचनले होइन।
उम्,
त्यो कुरा मान्छेले पर एउटा मान्छेले कन्भिन्स गराउनु र ओभरअल रूपमा घरमै बसेर धेरै मान्छेले कन्भिन्स गराउनु धेरै फरक छ नि त होइन, ठाउँ ठाउँ जानु हो।
उम्।
त्यसले गर्दा चाहिँ हाम्रो भौगोलिक विकटताले ठाउँ हिँडेर जानुपर्ने स्थिति हुनसक्छ। त्यो कुराले मान्छेहरूले आफ्नो एजेन्डाहरू सुनाउनलाई, आफ्नो काम के के छ फ्युचरको प्लानिङहरू सुनाउनलाई पनि अब त्यहाँको लोकल त्यो एफएमहरू जस मिडियाहरूलाई पनि दिँदा पनि त्यति एक्सेस हुँदैन कि मान्छेले।
हो,
जब यहाँको जस्तो अझ वेल एजुकेटेड त्यस्तो छैन, किन पुरानो मान्छेहरू लागेको आफ्नो पार्टी छोड्दैन अझै पनि होइन लागेको।
छोड्दैनन्, हो हो। उम्,
तिनीहरूले कन्भिन्स अब भर्खर बुझेको हुन्छ, बुझेको मान्छे विदेश छ यङहरू होइन, तिनीहरू आएर भोट दिने होइन।
उम्, उम्, अँ,
तिनीहरू घरमा फोन गर्दा पनि कहिले फोनै लाग्दिरहेको हुँदैन टाइममा भनेको बेला।
उम्,
मेन समस्या त्यसले गर्दा चाहिँ अझै हाम्रो च्यालेन्जेस त छ होइन, तर च्यालेन्जेस छ भने अब सम्भावना चाहिँ छैन भन्ने हुँदैन होइन त। त्यसमा पनि हाम्रो चाहिँ गर्न सकिन्छ, गऱ्यो भने चाहिँ अहिले एकचोटि फर्स्टचोटि जित्न नसकेले फर्स्टचोटि मान्छे हल्ला त हुन्छ नि त, एटलिस्ट ए यो छ है, यस्तो पनि उठाएर रहेछ भनेर नेक्स्ट टाइममा चाहिँ त्यसरी चाहिँ अब हामीले सम्भावना चाहिँ यङ्स्टरहरू आएपछि चाहिँ आफ्नो प्लानिङ चाहिँ राम्रो सुनायो भनेपछि, एजेन्डाहरू राम्रो लग्यो भनेपछि गर्ने सम्भावना चाहिँ छ होइन।
हुँदैन। हजुर।
तर च्यालेन्ज किन हाम्रो त्यो एरियातिर विकट एरिया भन्दैन मान्छेलाई अझै कुना कन्दारातिर चाहिँ अझै त्यो मान्छेहरू कन्भिन्स गर्नलाई अझै गाह्रो छ, किनकि मेरो त पुरानो जमानादेखि पार्टी यो हो, यसले गर्दा म यहाँसम्म भएको हो, यहाँ छोड्न कसरी दिउँ भन्ने चाहिँ एउटा चाहिँ अझै त्यो मान्छेहरूमा चाहिँ अझै खुलेर चाहिँ लाग्न गाह्रै छ क्या त्यहाँनिर भएर तिनीहरूको।
हो। त्यहाँको मात्र समस्या भन्दा पनि यो त ओभरअल नेपालकै समस्या त्यस्तो छ कि मान्छेहरूलाई जस्तो अब तिमीले अघि भन्यौ नि, त्यहाँ मान्छे हिँडेर नै उता जानुपर्नेमा बुझाउनको लागि यो हाम्रो भिजन यस्तो भनेर बुझाउनको लागि पनि हिँडेर घरसम्म पुग्नुपर्ने भन्ने त्यो एउटा प्रब्लम छँदैछ, मान्छेहरूलाई अवेर गराउने प्रब्लम छ।
हो। एकदम। जस्तो एक एक गाउँबाट तिम्रो होइन अर्को गाउँ जानलाई 3-4 घन्टा लाग्छ। जुन त्यो गाउँमा अहिलेको मान्छेलाई होला नि 50-60 जना मान्छे होला नि भोटर होइन। जुन यति उकालो हिँड्ने त्यो 50 जना मान्छे त्यो मान्छेले कन्भिन्स गराएर कोही मान्छे ठाउँ घरमा हुन्छ हुँदैन थाहा छैन अझै होइन।
उम्, उम्,
मान्छे एकचोटि टाइम पाइरहन्छ बल्ल बल्ल त्यहाँ जानलाई कन्भिन्स गरेर, त्यो बेला पनि मान्छे नहुँदिन सक्छ होइन।
उम्,
त्यसले गर्दा मान्छेको टाइम पनि खर्च भइरहेको त्यहाँ गइरहेछ, मान्छे पनि नभेटाउनु त्यहाँ कन्भिन्स गर्नलाई भनेपछि त अब त्यहाँ च्यालेन्जिङ नै छ नि त। अब के त्यो कस्तो हुन्छ पार्टीको केसमा छ भनेपछि पार्टीको सर्कुलेसन हुन्छ ऊ हुन्छ होइन, विभिन्न तिनीहरूको कमिटी हुन्छ, त्यसले गर्दा एकअर्काले फ्लो भइरहेको हुन्छ। तर नयाँ मान्छे कुनै जाँदाखेरि उसको न कुनै सङ्गठन हुन्छ न कि कुनै सानो सानो कमिटीहरू हुन्छ, केही हुँदैन होइन।
उम्।
त्यो गर्दा त्यस मेन अब नेपालको केसमा चाहिँ मैले बुझ्दाखेरि जुन बालेनले तिनीहरू त आयो यतातिर त हाम्रोतिर एउटा त्यो सानो तिनीहरूको कमिटी त्यसरी गठन नगरिकन त्यसरी अलिक सम्भवै छैन जस्तो लाग्यो हाम्रोतिर गर्दाखेरि।
अँ।
अब यहाँतिर कि यहीँको जस्तो सिचुएसन भइदिएको भए सबैसित नेट एक्सेस सबैले हेर्न मिल्ने घरबाट हेर्न मिल्ने भए त्यो नभए पनि अब बालेन र रविको उदय जसरी त्यहाँ पनि सम्भावना चाहिँ छ, मान्छे राम्रो भएपछि नहुने चाहिँ होइन जस्तो लाग्छ।
कसरी कुरा सुन्दा चाहिँ मलाई के फिल भयो भने पहिला त पुग्नै गाह्रो, पुगिसकेपछि पनि मान्छेलाई पुरानो पार्टीबाट चाहिँ छुट्याएर हुन्छ नि भनौँ न त्यसको बारेमा अवेर गराउन पनि अझै गाह्रो, पहिला पुग्नै गाह्रो, पछि त्यो उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो।
एकदम। छुटकारा दिनु। एक्ज्याक्टली। गाह्रै छ।
त्यो सबै कुराहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भने त्यहाँबाट उठ्ने मान्छेमा चाहिँ पेसेन्स चाहिँ हुनुपर्छ होला जस्तो लाग्यो कि धैर्यता हुन्छ नि।
पेसेन्ट। अनि एउटा कुरा के पनि छ होइन, त्यहाँको जनतालाई के पनि थाहा छ होइन, पुराना पार्टीबाट हुँदै भएन भन्ने पनि थाहा छ, फेरि यिनीहरूले गर्न गर्दै गरेन भन्ने पनि थाहा छ फेरि होइन, यिनीहरूबाट सम्भावनै छैन, यिनीहरू गर्नै सक्दैन भन्ने पनि थाहा छ। तर उनीहरू त्यहाँबाट छुट्नै सकिरहेको छैन क्या अझै होइन। उनीहरूले थाहा छ दुःख, हामीले यति दुःख भोगिरहेछौँ होइन, खै त यिनीहरूले के गरेर यतिचोटि जितायौँ भन्ने पनि छ है सनलाई।
उम्, हो, उम्,
तर त्यो कुरा पनि जस्तो फेरि त्यो पार्टीमै घुमेर आउँछ क्या त्यति दिनको।
उम्,
अनि त्यो कुराहरूले अझै एक्ज्याक्टली फ्रिली रूपमा उनीहरूले आफू अझै लाग्न चाहिँ सकेन भन्दाखेरि चाहिँ भनिरहेको हुन्छ होइन। र फलानाले जिताएर हामीले के गर्यो त, फलाना पार्टीले जितेर हामीलाई के गर्यो त छ भन्छ त्यो चाहिँ अभियसली भन्छ होइन। तर त्यो भन्दा भन्दै पनि अझै उनीहरू पनि त्यो छोड्न त त्यो बाउन्ड्रीभन्दा बाहिर जानै सक्दैन कि त्यस्तो त्यस्तो चाहिँ छ, त्यो प्रब्लम चाहिँ छ।
छोड्न नसक्ने।
त्यो त्यो कुरालाई चाहिँ हामीले के अब त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भने चाहिँ मैले त्यहाँको उनीहरूको छोराछोरी यङस्टरहरू होइन, जुन एजुकेटेड मान्छेहरूलाई तिनीहरूलाई चाहिँ त्योभन्दा पनि घरको मेन भर्खरको पढे लेखेको त्यस्तो मान्छेहरूलाई कन्भिन्स गराएर होइन, अब हामीले हामीले गर्ने हो होइन, अब सबै भनेर यसरी चाहिँ अब कन्भिन्स सबैले गराउन सक्यो भने त्यसरी चाहिँ अब सम्भव होला होइन।
उम्, हो हो।
त्यसरी कन्भिन्स गर्दाखेरि पनि अहिले पहिलाको केसमा त ल सबै बाहिर विदेश थिएन, अहिले विदेश जाने प्रचलन बढी छैन, सबै बाहिर छ होइन। उनीहरूले एकीकृत गर्नलाई सबैले एकैचोटि गर्नलाई पनि गाह्रो छ अहिले। कोही काममा बिजी हुन्छ, कोही कता हुन्छ होइन, एकचोटि गर्न। अब गाउँघरतिर भइदियो एक ठाउँ भेला हौँ ल भनेर भन्नु सकिन्थ्यो। अब गाउँमा चाहिँ बुढा बुवा आमा मात्र हुन्छ सबै, अब भर्खरकोहरू त विदेशमै छ, भोट दिने मान्छे अझै घरमा कन्भिन्स गर्ने मान्छेहरू। त्यसले गर्दा अलिक च्यालेन्जिङ पार्ने छ कि। अब नत्र त्यो नभएको भए अब जस्तै भर्खरको पढे लेखेको मान्छे छोराछोरीहरूलाई, यङ्स्टरहरूलाई तिनीहरूलाई कन्भिन्स गरेर जस हामीले अब के नयाँ परिवर्तन ल्याउनुपर्छ हाम्रो ठाउँबाट पनि भनेर त्यसरी गर्न त त्यो सम्भव चाहिँ छ। तर त्यसमा चाहिँ अब किनकि सबै सबै युवाहरू चाहिँ अहिले गाउँमा छैन, खाली नै छ होइन।
त पुरै देशकै अवस्था त्यस्तो।
भर्खर भर्खर मान्छे कि सानो बच्चै छ कि ठुलो त नेपालको ओभरअल केस नै यही छ होइन।
हो हो।
नेपाल ओभरअल नै त्यही छ। त्यसले गर्दा चाहिँ अब किनकि अब हाम्रो ठाउँमा अझै छ कोही मान्छेहरूले विदेश भए पनि ल अब नयाँ पार्टीलाई हाल्नुहोस् न भोट भनेर भन्नु पनि भयो भनिरहेको छ भन्नलाई होइन। त्यो मान्छेहरू त्यस्तो एक्सेस भएपछि अब पछि त्यो पनि छ। त्यसै अरूलाई अब हामीले अब केही नभने अब सकेसम्म बुस्ट गरेर सोसियल मिडियाको थ्रुबाट आफ्नो प्लानिङहरू, आफ्नो एजेन्डाहरू राम्रोसित राख्न सक्यो भने पनि सम्भावना पनि छैन भन्नु मिल्दैन, सम्भावना चाहिँ छ। अझै अरूको अरू अरू ठाउँको भन्दा हाम्रो ठाउँ अलिक बढी च्यालेन्जिङ छ कि जस्तो लाग्छ क्या त्यो कुरालाई चाहिँ।
हो, कर्णालीको समस्याहरू जस्तो भनौँ न, एजुकेसन सेक्टरको, हेल्थ सेक्टरको या फिर यो ट्रान्सपोर्ट सेक्टरको त हामीले कुरा गरिहाल्यौँ होइन।
ट्रान्सपोर्ट।
त्योभन्दा बाहेक पनि यो चाहिँ कस्तो ठुलो समस्या छ तर सजिलै समाधान समाधान गर्न सकिन्छ भन्ने टाइपको त्यस्तो केही लाग्छ भने थोरै सेयर गरौँ न।
त अब सम्भावनाको अब समस्याहरू त अब हाम्रो त्यो मेन कुरा तिनै हो। ट्रान्सपोर्टेसन जब ठाउँमा भएन भनेपछि होइन, सबै कुरा पहुँच हुने नै ट्रान्सपोर्टले गर्दा हो। ट्रान्सपोर्ट पुगेपछि एजुकेसन पनि हामीसँग पुग्ने हो भन्नाले सबै होइन, जसले कुरा सबै रिसोर्सहरू पनि इन्फ्रास्ट्रक्चरहरू पनि त्यसरी बन्ने ट्रान्सपोर्ट गएपछि मेन समस्या त्यही हो।
हो। उम्, हजुर।
त्यो कुराहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने, बाटो राम्रो बनाउन सक्यो भनेपछि अरू कुरा चाहिँ बिस्तारै हुने कुरा हो जस्तो लाग्छ। त्यसो इलेक्ट्रिसिटीको कुराहरू छ होइन, बत्तीको कुराहरू, जस्तै नेटको कुराहरू नै छ।
उम्,
अहिले भर्खर भर्खर कुनै कुनै ठाउँमा 4G छ, कुनै ठाउँमा त फोनै लाग्न गाह्रो छ अझै हाम्रो ठाउँमा होइन।
ए,
अहिलेको जेनेरेसन मान्छे 6G कता पुगिसक्यो, अझ हाम्रो फोनमै एउटा फोनमै लाग्न पनि गाह्रै छ। त्यस्तो कुराहरूलाई पनि छ। अब अब सरकारले, अहिलेको सरकारले फ्री वाइफाई बाँडिरहेको छ, त्यहाँ कुनै ठाउँमा हाम्रो फोनै लागिरहेको छैन होइन।
उम्।
त्यो कुराहरू त्यस्तो कुराहरू पनि छ होइन। जुन कुराले गर्दा इस्यु चाहिँ सानै हुन्छ तर त्यसले चाहिँ धेरै प्रब्लम चाहिँ क्रिएट गरेर आउँछ होइन, हेर्दा सानो देखिने बत्तीको केसमा पनि।
जस मेन कुरा मेन कुरा भनेको त्यही नै, कन्क्लुजन हाम्रो त्यही नै निस्क्यो, जस ट्रान्सपोर्टेसन भयो भने त एटलिस्ट अघि हामीले टिचर्स डक्टर्सहरूको कुरा पनि गऱ्यौँ नि त, उहाँहरू पनि हिचकिचाउनु हुन्न होला कि जानको लागि यदि ट्रान्सपोर्टेसन राम्रो भयो भने, किनभने ट्राभल गर्न पाइयो नि त, बिदाको बेलामा घर आउनलाई सजिलो भयो, आवत जावत गर्नलाई सजिलो भयो नि त।
हुन्न हुन्न। एक्ज्याक्ट त्यही नै।
त्यसले गर्दा डक्टर्सहरूको मेन पावरको भनौँ न, गभर्मेन्ट सेक्टर्सहरूमा मेन पावरको कमी चाहिँ त्यहाँबाट पनि पुरा हुन्छ होला जस्तो लाग्यो कि।
कन्क्लु-
त्यही भएर मेन सोल्युसन भनेकै ट्रान्सपोर्ट डेभलप गर्नु नै भयो होला जस्तो लाग्यो होइन।
त्यही नै एकदम ट्रान्सपोर्ट बाटो हो। जस्तो अहिलेको इक्जाम्पल दिउँ, जस्तै हामीले होइन, जस्तो मलाई म काठमाडौँ बस्छु, म पोखरा गएर काम गर्छु भने त्यति गाह्रो छैन, किन म हप्तामा 5-6 घन्टा लगाएर पोखराबाट यहाँ आउन सक्छु नि आफ्नो घरमा, सकिन्छ। हो, जुन हाम्रो के छ भनेपछि कि गएपछि एक वर्षमै आउने हो कि त्यहाँ बाटोले गर्दा।
ट्रु।
ट्रान्सपोर्टेसन भएको भए आफू टाइम टाइममा चाहिँ घरमा गएर भेट्न गए पनि आउन सक्थ्यो भने चाहिँ मान्छेहरू अझै त्यहाँ बस्ने एउटा वातावरण बन्न सक्थ्यो होइन।
एक्ज्याक्टली।
जुन कि आउन जानै मान्छे डराउँछ कि त्यहाँ 3 दिन लाग्छ, त्यसमा पनि अब रिक्स छ कि बाटो कतिखेर के हुने, बल्ल तल्ल यहाँ पुग्यो भने लामो सास फेर्नु निस्किन्छ, अब बल्ल यहाँबाट छुटकारा पाइयो भने जस्तो जुन त्यो बाटोले गर्दा के बाटो आउनु जाने। जस्तै हामीले अहिलेको केसमा हामीलाई पनि अब एक 3 दिन लाग्छ, एक दिन लाग्ने भइदियो भए हामीलाई पनि सजिलो हुन्थ्यो, घरमा गएर भेटेर आयो होइन, सजिलो हुन्थ्यो नि त। 3 दिन लाग्छ भनेर हामीलाई पनि अब बाटोमा दुःख त्यस्तै हुन्छ होइन, कतिखेर खानपिनको समस्या त्यस्तै हुन्छ। त्यसले गर्दा चाहिँ मान्छे ट्रान्सपोर्टेसन राम्रो नहुने मान्छे आउनु जानलाई सबभन्दा त्यही नै हो सबभन्दा अहिले जस्तो मुगुको कर्णालीको केस नै त्यही हो। जुन ट्रान्सपोर्ट भयो भने चाहिँ त्यसले टुरिज्म सेक्टर पनि उ गर्यो, डाइरेक्ट हेल्प गर्यो होइन। अब कम्युनिकेसन जस पछि त्यो कम्युनिकेसन कुनै ठाउँ ठाउँ बनाउनु पऱ्यो भने पनि त्यो ट्रान्सपोर्टबाटै लाने यहाँबाट होइन।
मह्म।
इलेक्ट्रिसिटीको कुराहरू पनि त्यही नै हो। सब पनि कुरा ट्रान्सपोर्टेसन नै राम्रो छ, इन्फ्रास्ट्रक्चर सस्टेनेबल भयो भनेपछि त्यही कुराले चाहिँ ओभरअल कुरामा विकास गर्न चाहिँ कर्णालीले अगाडि बढाउन चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।
अब यो प्रब्लम्सहरूको कुरालाई थोरै साइडमा राखेर चाहिँ हामी कर्णालीको नेचुरल हेरिटेजको बारेमा कुरा गरौँ होइन।
रारा त सबलाई थाहा भएको कुरा हो।
उम्,
हामीले यो सेसन यो रेकर्डिङ स्टार्ट गर्नुभन्दा अगाडि पनि धेरै कुराहरूको बारेमा, धेरै ठाउँहरूको बारेमा सर र नाम मात्र भनेर भए पनि कुरा त गर्यो।
हो।
तर रारा बाहेक चाहिँ धेरै छन् नि त सम्भावना बोकेको कुराहरू। मैले जसरी त्यो इमेजिन नेपालको त्यो एउटा प्रोग्रामलाई जोडेँ, त्यो प्रोग्राममा पनि गएर हेऱ्यो भने कस्तो राम्रो राम्रो सिनारियो छ कि, कस्तो राम्रो भ्यू छ क्या त्यहाँ, होइन?
हो,
रारा बाहेक कति धेरै कुराहरू छ कर्णालीमा भनेर त्यहाँ कस्तो राम्रो तरिकाले देखाउनु भएको छ कि अबिन भन्ने उहाँले, उहाँ र उहाँको टिमले, होइन?
हजुर।
त्यो रारा बाहेक अरू चाहिँ टुरिस्ट सेक्टर्सहरू जस्तो हुन्छ नि, यो चाहिँ अन्डर रेटेड छ एकदमै, यहाँ गयो भने चाहिँ मान्छेहरूले नदेखेको भएर चाहिँ यहाँ नगएको, यो ठाउँमा गयो भने चाहिँ यसले पनि जति राराले गर्दा टुरिस्ट भित्राएको छ कर्णालीमा, त्यत्तिकै नै भित्राउँछ भन्ने जस्तो त्यस्तो केही छ भने।
छ छ। जस्तै हाम्रो अहिले रिसेन्टली अहिले भएको मैले फर्स्टमै भनेको थिएँ कुरा पनि होइन, माउन्ट कोइकी भन्ने छ अहिले भर्खरै। अब मान्छे अब त्यो सक्सेसफुल पनि भयो, अहिलेसम्म नचढेको नयाँ माउन्ट क्लाइम्बिङ गरे होइन। जस्तै अस्ट्रियाको फोरजना नागरिक र जर्मनीको नागरिक मिलेर अस्ट्रियाको त्यो मुगुको मुगुम काम कारमोड मुगुभित्रको पनि मुगु छ क्या त्यहाँ।
ओके। ओके।
मुगुभित्रको मुगु जस्तै त्यो मुगुको ठाउँले मुगु जिल्ला नाम राखेको कि।
ए अँ, उहुँ,
अनि त्यहाँ छ, त्यहाँबाट त्यो ठाउँमा चाहिँ त्यो हिमालमा आरोहण गरे जुन त्यसले गर्दा एउटा अब नयाँ एडभेन्चरसहरू जस्तै मान्छेहरूलाई, माउन्टेनर्सहरूलाई चाहिँ एउटा अब मुगुमा पनि छ है, त्यहाँ पनि गर्न सकिन्छ होइन। मान्छेहरूले फर्स्टमै सगरमाथा त गर्दैन, माउन्ट एभरेस्ट त गर्दैन क्लाइम्ब। त्यो हुँदा कुनै सानो सानो हिमालहरू गर्छन्। जस्तै हाम्रो यो 6,600 समथिङ कतिको मिटरमा छ त्यो अहिलेको होइन, माउन्ट क्लाइम्ब गरेको। अनि त्यहाँ गएर पनि त्यहाँको मान्छेहरूले त्यहाँको एउटा लोकललाई पनि एउटा इन्कम सोर्सेस पनि भयो मान्छेहरू।
उहुँ,
अब टुरिज्म सेक्टरमा विदेशको मान्छेहरू आएर पनि एउटा आफ्नै चढ्न सक्छु सक्दैन क्यापेबल आफ्नो नाम पनि सक्यो होइन त्यहाँ गएर। अनि एउटा त्यो छ एउटा अहिलेको त्यो कुराहरूलाई हामी प्रमोट गर्न सक्यौँ भनेपछि गभर्मेन्ट सबैले प्रचार गर्ने ट्रान्सपोर्टेसन वेमा हामीले मान्छेले त्यहाँ पुऱ्याउन सक्यौँ, त्यहाँको फेसिलिटी होटेलहरूको कुराहरूमा होइन।
उम्,
मेन अनि हाम्रो एउटा समस्या भनेको के भनेपछि अझै पनि रारामा रारा रारा भनेर जान्छ मान्छेहरू, प्रब्लम फेस गर्ने भनेको बस्न खाने प्रब्लम नै छ अझै होइन। मुगु जिल्लाको बढी फेमस भएको भने रारै छ, कर्णालीकै भनौँ अहिले पनि नभए नि होइन। जुन कि त्यहाँको एकोमोडेसनको कुराहरूमा पनि हल्का मान्छेहरूले जुन मान्छे घुम्न जाने भनेको पैसा खर्च गर्न नै जाने हो नि त, जुन कि त्यो पैसा खर्च गर्न लायकको ठाउँ छैन कि त्यहाँ।
एकदम।
घुम्यो होइन, जस्तो घुम्यो आयो छैन। अब त्यो अहिले चाहिँ एउटा फाइभ स्टार होटल चाहिँ खोल्न लागिरहेछ त्यहाँ होइन। अस्ट्रेलिया बस्ने तिनी यो के भन्छ एनआरएनहरूले यिनीहरू मिलेर चाहिँ भर्खर अस्ति चाहिँ ओपनिङ चाहिँ भएको हो होइन। अब गर्न चाहिँ खोजिरहेको त्यो कति टाइम लाग्छ थाहा छैन। तर मेन मान्छे घुम्न चाहिँ गयो, मान्छेले घुम्न आफूले बस्ने र खाने ठाउँ चाहिँ हल्का राम्रो खोज्छ नि त, सके सफा ठाउँ होइन, आनन्दले बस्न पाउने होइन, घुम्न त गयो स्ट्रेस फ्री भएर भएर गइरहेको हुन्छ।
हो, उहुँ,
त्यो कुराहरू मेन कुरा चाहिँ एकोमोडेसन कुराहरूमा चाहिँ प्रब्लम चाहिँ छ हाम्रोतिर होइन।
उम्।
खोजे भनेको जस्तो र आफूले खर्च गर्ने जस्तो चाहिँ भेटिरहेको छैन त्यो होइन। अब कुनै त्यहाँ जस्तो छ त्यही ठाउँमा एडप्ट गर्नुपर्ने स्थिति चाहिँ छ अहिले है। अनि त्यो कुराहरूले चाहिँ अब त्यहाँको गर्न त गर्ने प्रयासमै छन्। अब अहिले त्यो कुरा चाहिँ त्यो एउटा समस्या त्यो देखेन, त्यसलाई चाहिँ अझै राम्रो वेमा हामीले राम्रो राम्रो होटेलहरू त्यस्तो खोल्यौँ भनेपछि अझै टुरिस्टहरूलाई बाहिरको आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि ल्याएर अझै त्यस प्रमोट हब बनाउनु पनि सकिन्छ होइन। नयाँ कोर्समा एउटा।
माउन्टेनियरिङको कुरा त जस ए हिमाल चढ्ने कामहरू त जस यो यसलाई एडभेन्चरको रूपमा लिएर गर्ने त डोमेस्टिक टुरिस्ट भन्दा पनि बाहिरबाट आउने इन्टरनेसनल टुरिस्टहरूले नै धेरै गर्नुहुन्छ नि त।
टुरिस्ट
उहाँहरूलाई चाहिँ एकोमोडेसन राम्रो भयो भने अझै बढी अपलिफ्ट गर्न सकिन्छ होला, होइन?
छैन हो। उम्, उम्, त्यो अनि त्यो एकोमोडेसन कुराहरूमा पनि एउटा त्योहरू चाहिँ राम्रो गर्न सक्यो हुनेछ। अनि त्यसमा चाहिँ अब हाम्रो छायानाथ रेणी मोक्ष भन्ने चाहिँ त्यो धाम हो एउटा होइन।
उहुँ।
त्यो जनै पूर्णिमाको बेलामा लाग्छ, जुन कि पाँच छवटा जिल्लाको हाम्रो त्यो धामी भन्छ धामी झाँक्रीहरू, तिनीहरू त्यहाँबाट हिँडेर फेरि है 5-6 दिन लगाएर फेरि हिँडेर त्यहाँ पुगेर नुहाएर आउनुपर्ने हुन्छ क्या।
हजुर।
जस्तै यहाँको जस्तै हाम्रो यो जनै पूर्णिमा यता उता उहाँ जान्छ नि यता गोसाइकुण्ड।
गोसाइकुण्ड। मैले त्यही नाम सोच्न रिकल गर्न खोजिरहेको थिएँ कि गोसाइकुण्ड जस्तै उता।
हो, त्यस्तै मानौँ नि त होइन। अँ, अँ, त्यस्तै टाइप जस्तो नि। अनि त्यहाँ छ कि जस्तै अब हाम्रो मैले एक्ज्याक्टली हल्का थाहा भएन होइन।
उहुँ।
अब यो पार्वतीको शिवजीले पहिला उ गर्दाखेरि उसको पार्वती एउटा अङ्गपतन त्यहाँ भएछ भन्ने छ कि कुन पार्ट छ है एक्ज्याक्ट।
हजुर। ए।
अनि त्यसले गर्दा त्यहाँ धाम भएको सबै मान्छेहरू छायानाथ भन्ने छ होइन। छायानाथमा पुरै धाम हो, त्यहाँ गएर मान्छे यति राम्रो छ सिन होइन। त्यहाँ गएर मान्छेहरूले अब हाइकिङ गर्न पनि सक्यो होइन। त्यहाँ गएर टेन्टमा गएर बसेर एउटा आफूले होइन बसेर त्यहाँको यताउति इन्भाइरोमेन्टहरू होइन आफ्नो घुलमिल गर्न सक्छ। जस्तै यहाँको नजिकको ठाउँमा जस्तै यहाँको पाँच पोखरी यस्तो यस्तो छ नि, त्यस्तो ठाउँमा गएर त्यसरी मान्छेहरू इन्भेस्ट गरेर त्यो मान्छेहरू नेचरसित घुलमिल गर्न सक्ने ठाउँ छ। अनि पाटनहरू पुरै एकदम पाटन छ क्या त्यहाँ, हरियाली, त्यो बडीमालिका पाटन भनेर सुने होला त्यस्तै त्यस्तै। अनि एउटा ऋणी मोक्ष भन्ने छ, ऋणी मोक्ष त्यो पनि धाम हो, त्यो धाम उसतिर पर्छ, कल्चरतिर पर्छ। त्यहाँ भनेको मान्छेको मोक्षहरू ऋणहरू त्यहाँ गएपछि आफ्नो लागेका ऋणहरू त्यो मोक्ष पुरा हुन्छ भन्छ क्या, ऋणी मोक्ष भन्ने छ होइन। जुन आफूले सोचेको कुरा जुन अहिलेसम्म गरेको पापहरू सबै त्यहाँ गएर पखालिन्छ भन्ने एउटा विश्वास छ त्यहाँको होइन। अनि त्यो कुराहरू पनि मान्छेहरूलाई धार्मिकतिर आस्था भएको मान्छेहरूलाई पनि त्यसरी प्रमोट गर्न सक्यो भने चाहिँ होइन सबै कुराहरूले गर्दा त्यो मान्छेहरू पनि त्यहाँसम्म जान सकिन्छ होला होइन। त्यहाँको बाटोघाटो भएपछि त्यस्ता कुरा हिडन कुराहरू पनि जुनले कुरा जस्तो हाम्रो यो बुक रिलिजियस बुकहरूमा पनि छ क्या त्यो हामीले चाहिँ प्रचार नभएर चाहिँ थाहा नभएको कुरा हुन्छ। त्यो कुराहरू मान्छे आध्यात्मिकतिर भएको मान्छेहरूले ल म त्यो ठाउँ पुग्नै पर्छ भन्ने हुनसक्छ नि त। जस्तै हाम्रो कता केदारनाथ कता कता पुगिरहेको हुन्छ, ए यहाँ पनि रहेछ यस्तो भन्ने ठाउँ भनेर होइन।
पुगिरहेको हुन्छ।
रिलिजियसको कुरामा त्यहाँ पनि त्यस्तो दुईवटा ठाउँ जस्तै ऋणमोक्ष छायानाथहरू छ होइन। धार्मिकको कुरामा अब यस्ता हिमालको कुरामा एक चम्खेली भन्ने छ एउटा नयाँ अहिले नयाँ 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 ट्रेकिङको लागि हाइकिङको लागि भयो। अनि यता क्याम्पिङको लागि क्याम्पिङ फायरहरू त्यस्तो गर्नलाई पनि नयाँ नयाँ जस्तै पाँच पोखरी भन्ने छ अहिले नयाँ, दुध पोखरी भन्नेहरू छ नयाँ नयाँ पत्ता लागेको। यस्तो राम्रो ठाउँहरू छ त्यहाँ। त्यहाँ गएर मान्छेहरूले जस भर्खर कुनै टाइम पास गरौँ भनेर त्यहाँको बाहिरको मान्छेहरू पनि त्यहाँ घुम्नु नयाँ ठाउँमा इन्भेस्ट गरौँ भनेर पनि त्यस्तो ठाउँहरू पनि छ होइन, जुन अहिलेसम्म प्रचारै नभएको ठाउँ उनीहरू। अनि मुगुभित्रको मुगु माथि करान साइड भन्नेतिर छ, त्यहाँ पनि यति राम्रो ठाउँ छ क्या। त्यहाँबाट लगभग लगभग चाइना नजिकै पर्छ अब होइन। चाइना नजिक पर्छ, त्यहाँ पनि यति राम्रो घुम्ने लायकको यति राम्रो ठाउँ छ होइन। मान्छे त्यहाँसम्म पनि जान सक्छ। भित्र त्यहाँभित्रको त्यो व्यथा कथाहरू अझै यति हिडनहरू छ, यति त्यहाँको सुनौ लाग्ने जस्तो होइन। त्यहाँ कसरी बस्छन् होला, क्युरिसिटी छ कि त्यहाँ मान्छे कसरी बस्छ होला, के छ त्यस्तो छ कि त्यस्तो ठाउँहरू तिनी कुराहरूलाई पनि मान्छे मुगुको रारा मात्र सीमित नभएर विभिन्न त्यस्ता ठाउँ पनि छन् जुन त्यो कुराले गर्दा अब जिल्लालाई पनि एउटा रिप्रेजेन्ट गर्ने भयो, जसले गर्दा त्यहाँको मान्छेहरूको आय इन्कम इन्कम सोर्स पनि हुनसक्छ।
उम्,
मान्छेहरूलाई गएर रिफ्रेसमेन्टको कुरा पनि हुनसक्छ, नयाँ ठाउँमा गएर होइन इन्टरटेन गर्न सक्ने गर्न सकिन्छ। त्यस्ता कुराहरू छन् छनलाई। त्यसको मेन अहिले हाम्रो प्रब्लम भनेकै अघि फर्स्टमै कुरा गर्दै आएको कुराहरू त्यही बाटोघाटोको ट्रान्सपोर्टेसनको प्रब्लमले गर्दा हो। मान्छे किनकि सर्ट टर्म गएर मान्छेको अहिले मान्छे सबै मान्छे प्रायः बिजी बिजी नै हुन्छ, कुनै समय निकालेर गरिरहेको त्यो समयमा आफूले भ्याउन सक्दैन होइन।
उम्,
त्यो कारणले गर्दा हाम्रो ट्रान्सपोर्टेसन टाइममा भइदिएपछि मान्छे त्यो ठाउँ गएर घुमेर आउनु रिटर्न हुन कुनै त्यो सर्टन पिरियडमा चाहिँ सक्थ्यो होइन।
धेरै कुराहरू गर्न सकिन्छ।
मान्छेले के हुन्छ सर्ट टाइममा धेरै ठाउँ घुम्न घुमौँ भन्ने छ क्या अहिले।
ओहो।
मान्छे सबै बिजी छ नि त, बिजी बिजी सबै मान्छे होइन। त्यो कारणले गर्दा अब हाम्रो त्यही लङ टर्म भ्याकेसन लिने मान्छे त्यस्तोहरूले चाहिँ मुगुमा चाहिँ सुटेबल छ, यस्तो यस्तो ठाउँहरू छ, यति घुम्न चाहिँ सकिन्छ भन्न चाहिँ सक्छौँ म होइन।
उम्।
सर्ट टर्मको लागि हाम्रो त्यही अब बाटोघाटोले गर्दा समस्या, त्यो मेन कुरो बाटोघाटो नै बनायो भनेपछि छ धेरै डिफ्रेन्ट।
म आफू पर्सनल्ली पनि दुईपल्ट नेपाल गएँ यहाँ आएपछि। यहाँ आउनुभन्दा अगाडि त त्यति धेरै घुम्ने त्यो भन्ने दिमागमा खासै थिएन होइन, तर यहाँ आएपछि चाहिँ म दुईचोटि नेपाल गएँ। मलाई एकदमै जान मन लागेको ठाउँ हो कि जब मैले त्यो अघि फर्स्ट भिडियो भने नि होइन, त्यो हेरेपछि चाहिँ मलाई एकदमै जान मन लागेको ठाउँ हो। तर टाइमकै कुरा भनौँ न, जस्तो मलाई चाहिँ गएर रारा मात्र जान मन छैन क्या। मैले जसरी क्वेसन गरेँ नि, रारा बाहेक धेरै कुरा छ नि त हेर्नको लागि कर्णालीमा।
उम्,
It's not just रारा भन्ने त्यो दिमाग ब्याक अफ माइन्डमा मेरो छ होइन। त्यो कारणले गर्दा चाहिँ मलाई जस्ट एक दिनको लागि दुई दिनको लागि गएर ट्रेकिङ गएर रारा हेरेर मात्र फर्किनु मन छैन क्या।
त्यो सम्भव छ।
त्यो एकदमै डिटेलमै जस हेरेर कस्तो कस्तो ठाउँहरू रहेछ, मान्छेहरू कसरी बसेको रहेछ, कल्चर ट्रेडिसन हुन्छ नि त्यहाँको, एकदमै धेरै जान्न मन छ।
उम्,
त्यही भएर चाहिँ मलाई त्यो लङ टर्म हुन्छ नि, अलिकति बढी नै भ्याकेसनको लागि नै गयो भने चाहिँ बल्ल त्यहाँ जानु पोसिबल हुन्छ होला जस्तो लागेर म दुईचोटि गएँ, दुईचोटि नै म जान सकिनँ होइन।
पोसिबल हो।
तर एकदम यस भेरी सुन इन फ्युचर म एकदमै मलाई जान मन लागेको आउन मन लागेको ठाउँ हो।
उम्,
म त्यहाँ चाहिँ Visit चाहिँ गर्छु एकचोटि, ओभरअल हुन्छ नि जानुपर्ने ठाउँहरू धेरै जसो कभर गर्न मन छ मलाई त्यहाँको ओभरअल कन्ट्रीकै, तर स्पेसल्ली कर्णालीको होइन।
एकदम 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 welcome.
यो कुराहरूलाई थोरै साइडमा राखेर हामी अरू यो कल्चर ट्रेडिसन ल्याङ्ग्वेजको कुराहरूमा गयो भने चाहिँ कसरी डिफ्रेन्ट छ अरू प्रोभिन्स?
हो हो।
किनभने तिमी आफू काठमाडौँमा बसेर पढ्यो होइन, पछि कता भैरवमा पनि पढ्यौ सायद होइन?
हो।
त्यहाँ घुम्दै गर्दाखेरि चाहिँ कल्चरली त डिफ्रेन्ट त अभियसली हामीलाई, हामी आफू बुटवलबाट काठमाडौँ जाँदा पनि थोरै कल्चरली अलिकति डिफ्रेन्ट त फिल हुन्छ होइन? तर त्यहाँबाट आउँदा चाहिँ कतिको कल्चर डिफ्रेन्स फिल भयो, ट्रेडिसनहरूको कुरा भनौँ न, अनि ल्याङ्ग्वेजको कुरा पनि। म आफू पनि उहाँ त्यहाँबाट काठमाडौँ आउँदाखेरि हाम्रो एक्सेन्टको कुराहरू हुन्छ नि, जस्तो हामी इभन मान्छेहरू कति बुली पनि गर्छन्, तिमी त्यसोमा परेछौ कि नै होइन, कस्तो बुली गर्ने क्या, त्यो कसरी बोलेको भन्ने टाइपको होइन।
उम्, एसेन्टहरू हो। अ, अ,
म आफ्नो भाषा बोल्छु नि त, म घरमा जसरी बोलेको थिएँ म त्यसरी नै बोल्छु नि त।
अ,
त्यहाँ आएर त म आजको भोलि त म चेन्ज हुन सक्दिनँ नि त।
उम्,
मान्छेहरू त्यहाँको लोकल मान्छेको र मेरो एक्सेन्ट त कसरी सिमिलर हुनसक्छ त?
हो,
त्यस्तै यहाँ पनि हामी इङ्ग्लिस त बोल्छौँ, बोर्डिङ स्कुलमा पढेको मान्छेलाई इङ्ग्लिस आउँछ धेरै जसोलाई, तर पनि यहाँ आएर बोल्ने यहाँको मान्छेहरू जसरी इङ्ग्लिस त हामी बोल्न सकिँदैन नि त। त्यो बिस्तारै बसेर जस इन्भाइरोमेन्टमा भिज्दै गएपछि एडाप्ट हुने कुरा छुट्टै हो।
उम्,
हामीले बोल्ने इङ्ग्लिस र उनीहरूले बोल्ने इङ्ग्लिस एक्सेन्टमा फरक हुन्छ नि त, त्यसले गर्दाखेरि एडाप्ट गर्न त टाइम लाग्छ।
फरक हुन्छ।
त्यस्तै उता पश्चिमतिर बोल्ने भाषा चाहिँ यता काठमाडौँतिर आएर बोल्दाखेरि चाहिँ कस्तो बुली गर्ने, त्यसोमा कतिको पर्यो?
होइन, अब यस्तो अनि यो त दुई तिन ठाउँ भोगेँ पनि मैले होइन। भोगेँ भन्नाले कस्तो कि अब हाम्रो आफ्नै ठाउँको टोन त निस्किहाल्छ बोल्दाखेरि होइन। अनि मैले यो चाहिँ कता कता फेस गरेँ भनेपछि एउटा किन आफ्नो जस्तै यो पश्चिम पश्चिम हो है भन्ने त्यो टोनले पनि चिनिहाल्छ, त्यो एपिरेन्सले पनि चिनिँदो रहेछ है कहिलेकाहीँ।
अभियसली।
फिजिकल एपिरेन्सले होइन चिन्दो रहेछ।
हजुर।
एक किसिम काठमाडौँ कुनै एउटा ब्याङ्कमा गएको थिएँ अनि एकजना भेट भयो के भने त, अनि मैले बोलेँ तपाईँको घर पश्चिम हो भने होइन। अँ पश्चिम हो, कसरी थाहा पाउनुभयो भने मैले तपाईँको बोलीबाट थाहा पाइहाल्यो भने कि त्यो लवजले बोली भने होइन। अनि एउटा बुटवलमा गएँ, बुटवलमा पनि त्यही भने कि एकजनालाई होइन, बुटवलमा एउटा कुन एउटा अफिसमा गएको थिएँ म, त्यहाँ पनि त्यही भने नि त्यो लवजले त्यो टोनले चाहिँ थाहा भयो क्या। अब हाम्रो कस्तो छ भनेपछि अब नेपालीको उत्पत्ति त हाम्रो कर्णालीबाटै भएको हुनेछ होइन। अब वर्षलाई पनि थाहा होला के जुम्लाको सिन्जा भन्ने ठाउँमा, जुम्लाको सिन्जा भन्ने ठाउँमा जस्तै त्यहाँको भाषा हाम्रो भाषा एउटै हो होइन।
उम्, हो, हो।
कुनै कुनै कुराहरूमा चाहिँ डिफ्रेन्ट नत्र बोल्ने लवजहरूमा एउटै कुरा आउँछ होइन, टोनहरूमा चाहिँ।
उम्।
जस्तै अब त्यहाँ कस्तो हुन्छ नि, अब हामीले यसलाई चाहिँ मोडिफाई गरेर यता बनेको भनेको कुरा हुन्छ, त्यहाँ चाहिँ त्यसलाई चाहिँ लङ वेमा चाहिँ त्यसलाई चाहिँ बनाइदिए हुन्छ कि होइन। जस्तै अब के गर्छौ भने के गर्दा छौ त भन्छौँ हामीतिर होइन। होइन त्यस्तो टाइममा
ल्याङ्ग्वेज त्यही नै हो, तर त्यो अलिकति तरिका थोरै डिफ्रेन्ट मात्र हो।
पुरै हो। त्यो एसेन्ट चाहिँ तरिका चाहिँ थोरै डिफ्रेन्स हो होइन, भन्न खोजेको एउटै हुन्छ तर होइन, एसेन्ट चाहिँ तरिका मात्र फरक हुन्छ।
हो, हो।
अनि त्यो कुराले गर्दा चाहिँ कुनै कुनै अब मैले चाहिँ सकभर कस्तो भने चाहिँ मैले त्यस्तो त्यति धेरै फेस त मैले गर्नु परेन होइन, ल्याङ्ग्वेजको ब्यारियर जस्तै कसैले के भने जस्तै मैले सानैबाट सदरमुकाम बस्यो, सदरमुकाममा छ नि त बोल्थ्यो, बोल्ने टोन त त्यहीँ आइहाल्थ्यो आउनलाई होइन। गाउँघर त त्यहाँ, अनि हाम्रो त्यहाँ सदरमुकाम नजिक अझ पुरै खस गाउँ थियो कि त्यो टोनै त्यस्तै आउने क्या त्यहाँ।
उहुँ।
त्यति चाहिँ भएन त्यस्तो मलाई चाहिँ ऊ चाहिँ भएन। अब जस्तो मैले भैरवा जाँदाखेरि पनि अब त्यहाँको अब दुई तिनवटा भोजपुरी भयो त्यहाँको, अब नेपाली पनि भयो होइन, हिन्दी पनि भयो, उनी एउटा आफ्नो ल्याङ्ग्वेज पनि छ, आफ्नो तिनीहरूको टोन पनि छ छुट्टै होइन।
हो,
तिनवटा कुरालाई भोजपुरी त बल्ल बल्ल त्यति मैले सिक्दै सिकेन भनेको थोथोरी बुझ्थेँ होइन, के गरेँ अनि हिन्दीमा दिएँ। अनि आफ्नो ल्याङ्ग्वेजमा अब यस्तो छ कि हाम्रोतिर कस्तो हुन्छ, छिटो छिटो बोल्यो जस्तो सुनिन्छ हाम्रोतिरको समस्या होइन, छिटो छिटो बोलेको जस्तो सुनिन्छ अनि मान्छेहरूले अरू ठाउँतिर बिस्तारै बोल्ने त्यो इजिली क्याच गर्ने। अब हामी छिटो छिटो बोल्दा के बोल्यो भन्ने हुन्छ क्या उनीहरूलाई। हाम्रो त बोलीमा चाहिँ फास्ट छ क्या हल्का होइन, छिटो छिटो बोल्ने उनीहरू चाहिँ त्यो रेस्पोन्स गर्न चाहिँ हल्का टाइम लाग्छ उनीहरूलाई होइन, त्यो बुझ्न चाहिँ क्याच गर्न।
हो, हो, हो।
हाम्रोतिर चाहिँ एउटा फास्ट बोली छ, त्यसको लवजमा पनि हल्का थोरै त्यो घुमाउरो भन्नाले भन्न खोजेको थिएँ लवज थोरै चेन्ज चाहिँ आउँछ त्यस्तो कुरामा होइन। अब जस्तै कुनै कुरा जस्तै अब हामीले हाम्रो त्यही जिल्लामा पनि हाम्रै ठाउँको अनुसार भेग अनुसार कुनै कुनै वर्डहरू पनि फरक छ कि।
उहुँ।
जस्तै हाम्रो गाउँतिर चाहिँ अब नाइ मलाई पर्दैन भन्छ नि त हामीले, कुनै कुरा नाइ पर्दैन होइन। अब जस्तै हाम्रो यो गम भेग भन्ने चाहिँ सदरमुकाम साइडतिर भइगयो भन्छ हामीले होइन। नाइ भइगयो मलाई चाहिँ भइगयो भन्छ नि, मलाई नाइ भयो भन्ने होइन। अझ हाम्रो त्यही कुरा चाहिँ मेरो जन्मेको ठाउँतिर के हुन्छ, नाइ पर्दैन अपै हुन्छ फेरि।
हो,
होइन, त्यो कुरा त डिफ्रेन्स छ नि त कुरो होइन। अनि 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 त्यस्तो टोलले पनि हाम्रै ठाउँमा भने यो कताको हुने चिनिन्थ्यो कि स्वरू भेगको हो कि खत्याड भेगको हो कि करान भेगको।
त्यो एउटा आइडेन्टिटी पनि हो जस्तो लाग्छ मान्छेहरूले।
आइडेन्टिटी।
कसैले बुली बुली म म आफू पनि परेको छु कि त्यहाँ काठमाडौँ आएर पढ्दै गर्दाखेरि चाहिँ मलाई पनि फिल भएको कुराहरू, इभन यहाँ आएर बोल्दै गर्दा पनि जज भइन्छ नि त कति कुरामा, यसलाई यसरी भन्नुपर्ने वर्ड थियो, यसले यसरी भन्यो भनेर मान्छेहरू हाँसिदिने त गर्छन् साइडमा, तर त्यो मेरो आइडेन्टिटी हो नि त, त्यो त म हो नि त, म जहाँबाट आएको हो मैले त्यसलाई त कसरी बिर्सिन सक्छु त भनेर त्यसरी पोजिटिभली लिएर अगाडि बढ्यो भने चाहिँ प्रब्लम हुँदैन जस्तो लाग्छ।
हो, एकदम ओरिजिन हो इक्जाम्पल।
तर म जान्न के खोजिरहेको थिएँ भने कतिको त्यो बुलिङ गर्ने मान्छेहरूलाई कतिको फेस गर्नु पर्यो भनेर मात्र जान्न खोजिरहेको थिएँ।
त्यस्तो हो, बोली चाहिँ हल्का त्यो भन्दाखेरि मान्छेले कस्तो कि उसलाई नराम्रो भयो कि जस्तो आफूलाई त लाग्ने होइन, त्यो भन्दाखेरि होइन बुझेन कताको हो, के भन्न खोजेको त्यसो भन्दाखेरि नराम्रो जस्तो खालि उसले बुझेन कस नराम्रोले सोच्यो हो कि होइन, जस्तै उसलाई अनकम्फर्ट भयो कि मैले बोलेको कुराहरू त्यस्तो त्यस्तो चाहिँ लाग्ने होइन।
यसैसँग जोड्दै गर्दा ठिकै।
तर त्यो कुराले गर्दा रिग्रेट फिल चाहिँ नहुने, किनकि मेरो कुरा त उसले जस मेरो आइडेन्टिटी त चिन्यो त यताको रहेछ भन्ने एउटा गर्व गर्ने कुरा पनि थियो होइन। त्यो हुँदाखेरि एउटा रिग्रेट हुने चाहिँ कुरा त थिएन।
फेस्टिभल्सहरू कस्तो छ? जस्तो दसैँ तिहार त नेपालमा ओभरअल सबैले मनाउने फेस्टिभल भयो, तर त्यहाँको विशेष चाडपर्व जस्तो कतै जस्तो काठमाडौँतिर यो के अरे नेवार समुदायहरूले लाखे नचाउने त्यो चलनहरू छ नि त, त्यस्तो केही छ उताको मेन फेस्टिभल भनेर?
हो। अँ, अँ, त्यस्तो छ। अब हाम्रो मेन फेस्टिभल भन्नाले त्यस्तो ऊ छ, त्यस्तो यो धामी झाँक्री नै बढी त्यो पुनि भन्छ होइन। पुनि भन्नाले पूर्णिमाको दिनमाहरूलाई अब अब त्यस वर्ड नै फरक छ, पूर्णिमा भन्छ हामी त्यो सर्टकटमा पुनि भनिदिन्छ क्या।
ए,
पुनि भन्नाले अब त्यो पूर्णिमाको दिन अब आफ्नो ठाउँको धामी झाँक्रीले मेन कुरा हाम्रोतिर अझ के छ भने चाहिँ धामी झाँक्रीहरूले बढी मान्ने आफ्नो देवताहरूलाई, कुल देवताहरूलाई होइन पुज्ने होइन, उनीहरूको कुराहरूलाई स्वीकार गर्ने यस्तो कुराहरू छ होइन। अझै त्यो कुराले गर्दा चाहिँ मेन हाम्रो धामी नाच हुन्छ त्यहाँ आफ्नो पुनि भन्ने हुन्छ, राति धामी झाँक्री नाच्ने, त्यसमा चाहिँ देउडा खेल्ने मेन बढी विशेष गरी त्यसरी छ त्यहाँ
ओके। हो, यो यो वर्ड चाहिँ मलाई आइरहेको थिएन कि देउडा भन्न खोजिरहेको थिएँ मैले। यो देउडाको बारेमा मैले धेरै सुनेको छु।
होइन। अनि हाम्रो त्यो बढी प्रचलित भएको कुराहरू भनेको हाम्रो रमाइलोको केसमा चाहिँ देउडा नै हुन्छ होइन।
उहुँ।
पुरानो बुढापाका यता थियो। अहिले यङ जेनेरेसनमा चाहिँ अब त्यति देउडामा त्यति रुचि त छैनन् मान्छेहरू होइन।
अँ।
इभन मै पनि बुझ्थेन, 9-10 पढ्दासम्म मै पनि देउडा बुझ्थेन अझै, के भने बुझ्थेन। अब अहिले चाहिँ बुझ्छु है फेरि, अहिले चाहिँ मैले यो एकदम रमाइलो लाग्ने यस्तो राम्रो चिज रहेछ, अहिले चाहिँ गर्व फिल हुन्छ कि मैले अहिले त देउडै मनपर्छ फेरि मलाई होइन, सबै बुझ्छु पनि अहिले होइन, के भन्न खोजेँ, पहिला के भनेको कसरी भन्छ नि त्यो त मैले आफै महसुस पाउँथेन के भन्न खोजेँ भनेर।
उहुँ।
अहिले चाहिँ एकदम चाहिँ यस्तो राम्रो रहेछ यार, यति राम्रो रहेछ भनेर अहिले सबै हरेक हरेक कुराहरू बुझ्दै गइरहेको देउडा मनपर्छ कि अहिले मलाई एकदम मनपर्छ। अनि जुन त्यो कुरा देउडाहरू खेल्छ, जुन देउडाले गर्दा अब केटाकेटीहरूमा अब कसले जित्ने कसले हार्ने भन्ने हुन्छ त्यसमा पनि होइन।
हो।
कसले राम्रो भने त भने त्यो मान्छे सुन्ने मान्छेहरू उत्सुकता हुन्छ कि अब यसले के भन्छ त रिप्लाई होइन, रिप्लाई के दिन्छ त भनेर। अनि त्यस्तो हुन्छ कि त्यो एकदम त्यो चाहिँ रमाइलो त्यसै अब धामी नाच भएको त्यहाँको परम्परा अनुसार आफ्नो देवी देवतालाई मान्ने भइहाल्यो, त्यसलाई चाहिँ आफ्नो कसैको केही पुज्नु छ केही गर्नु छ आफूले भाकलहरू केही गरेको छ त्यो कुराहरू भयो मेन त्यसरी चाहिँ।
उहुँ।
अरू चाहिँ हामीले अरू त्यो कल्चरको कुरोमा चाहिँ अब जात्रा चाहिँ पहिला हुन्थ्यो एउटा त्यो जुम्लाको, हाम्रै ठाउँको त होइन, जुम्लाबाट कपी गरे जस्तै हो कि। जुम्ला बजार जुम्लामा नेवार छ, हाम्रोमा छैन नेवार चाहिँ।
हजुर।
त्यहाँको कपी गरेर चाहिँ यता चाहिँ गर्न सके, एक दुईचोटि गऱ्यो भन्नेलाई ठिकै भयो, गर्नु चाहिँ गरेर हुन्थ्यो। बिचमा फेरि बन्द भयो, फेरि गरेँ। जात्रा चाहिँ हुन्छ, तर यहाँको र हाम्रोतिर डिफ्रेन्ट हो फेरि, धेरै डिफ्रेन्ट छ जात्रा। यहाँको जात्रा भनेर लगाएर अर्कै छ होइन, नेवारीको कल्चर छुट्टै, हाम्रोतिर फेरि इन्टरटेनमेन्ट टाइपको मनोरञ्जन टाइपको छ। यहाँको पुरै देवतासँगै रिलेटेड गरेर हुन्छ होइन, जस्तो हाम्रो एज अ इन्टरटेनमेन्टको हिसाबले गरेर हुन्छ होइन, लाखे भक्कु भन्ने चाहिँ त्यसरी गर्छ। अनि एउटा अर्को चाहिँ हाम्रो करान भेगतिरको हाम्रो ऊहरू हुनुहुन्छ बुद्धिस्टहरू, बुद्धिस्ट लामाहरू, तामाङहरू। अब तामाङ लामा भन्छ उनीहरूले, तामाङ अहिले चाहिँ तामाङ चाहिँ, पहिला हामी भोटेहरू हुन्थ्यौँ। त्यहाँ तिनीहरू कल्चर चाहिँ आफ्नो लोसारहरू मनाउने, लोसारहरू खेल्ने होइन। अब त्यस्तो लोसारहरू खेल्दा एकअर्कामा अब कति बाण हान्ने हुन्छ तिनीहरू लोसारमा, कति तिन चारवटा लोसार, सबै लोसारमा चाहिँ आफ्नो जस्तो रमाइलो गर्ने, ग्यादरिङ हुने। अनि देउडा उनीहरूको पनि त्यो नाच जस्तो देउडा जस्तै उनीहरूको डान्स हुन्छ, डान्स गर्छन् होइन, गीत गाएर केटाकेटी वारिपारि। अनि त्यो गुम्बाहरूमा गएर रमाइलो गर्ने त्यस्तोहरू छ होइन। अनि हाम्रोमा अनि तिनीहरू पुनीहरू जस्तै हाम्रो ठुलो मेलाहरू लाग्ने प्रायः भनेको यो साउन पुन्नी भन्छ, साउन पूर्णिमा त जनै पूर्णिमा त्यस्तोमा हो। अरू अरू ओभरअल त त्यो अब यो दसैँ तिहार त भइहाल्यो, सबैले देशैभरि मनाउने कुराहरू। मेन एउटा रमाइलो पक्षहरू तिनी जस्तै गाउँ गाउँको डिफ्रेन्ट डिफ्रेन्ट पुनि हुन्छ कि।
उम्।
अब सबै गाउँमा आफ्नो देउता हुन्छ, त्यसको चाहिँ पर्ने पूजा चाहिँ फरक फरक हुन्छ। त्योमा चाहिँ गएर रातिभरि हो, फेरि दिउँसो हुँदैन, फेरि रातिभरि होइन, जागराम नै हो। रातिभरि नाचेर धामी नाचेर रातिभरि खेल्ने, बिहानदेखि बिहानै, रातिदेखि बिहानैसम्म उठिन्जेल खेल्ने हो देउडा पनि। चिसोमा कोही बेला।
अब लास्टली यसलाई हाम्रो यो सेसन एन्ड गर्नुभन्दा अगाडि जो चाहिँ नयाँ मान्छे कोही कर्णाली आउन चाहन्छ भने उसलाई चाहिँ केही मेसेज त्यस्तो दिन मन छ जस्तो?
होइन, अब यस्तो हो, मान्छे रारा आउनलाई हाम्रो मुगुमा आउनलाई मुगुमा धेरै ठाउँहरू छ, रारा मात्र एउटा ठाउँ छैन घुम्नलाई। अब हामीसँग अहिले बाटोको समस्या चाहिँ छ, किनकि हाम्रो मुगु मात्र नभई राज्यले गरेको यो समस्या हो। जस्तै मुगु राज्यले त्यो ठाउँमा नदिएको, बाटोघाटो राम्रो नबनाइदिएको कारणले त्यो बाटोमा तपाईँले बिचमा चाहिँ समस्याहरू भोग्न सक्नु, कहिले गाडी गाडी बिग्रिन सक्ला, केही छ। त्यसको मुगु जानलाई पनि दुईवटा अप्सन छ, एउटा गाडीको माध्यमबाट पनि जान सकिन्छ, अर्को फ्लाइटको माध्यमबाट पनि जान सकिन्छ हामीले होइन। फ्लाइटको माध्यमबाट जानको लागि हामीले नेपालगञ्जको थ्रु, पहिला सुर्खेत थियो, अहिले सुर्खेत चल्दैन जस्तो लाग्छ। सुर्खेतबाट नेपालगञ्जबाट मुगु ताल्चा एयरपोर्ट पुगिन्छ। अनि त्यहाँबाट तपाईँको रारा जान 2 घन्टा लाग्छ हिँडेर। अहिले गाडी नै जान्छ, गाडी पनि जान्छ त्यहाँसम्म। तालसम्म चाहिँ जान दिँदैन राराको लागि, यतै रोक्छ त्यहाँबाट उता, किनकि यसले इन्भाइरोमेन्टलाई, त्यहाँको जनावरहरूलाई डिस्टर्ब गर्छ भने चाहिँ भित्रै जान दिएको छैन रारातालमा पनि, त्यहाँ आर्मीहरूले गर्दा। अनि अब त्यो छ, त्यहाँ मुगुमा गएर रारा मात्र नभएर पनि धेरै हिडन प्लेसहरू छ, जसले गर्दा तपाईँलाई राराको जति सेटिस्फ्याक्सन त अरू ठाउँमा पनि दिन सक्छ तपाईँको घुम्नु जान्ने। त्यहाँको अब छायानाथ हिँड्ने छ, जुन कि दूरीको हिसाबले टाढा छ, तपाईँलाई टाइम चाहिँ सर्ट भ्याकेसनमा जानुहुन्छ भने त रारा मात्रै सफिसियन्ट नै हुन्छ, त्यही भ्याउनु पनि गाह्रै छ होइन सर्ट टर्मको लागि जाँदा। लङ टर्महरूको भ्याकेसन त्यहीँको कुराहरू बुझ्छु, यताउति जान्छु भनेर त्यहाँको अर्ग्यानिक कुरा हो। हामीले एउटा फुडको कुराहरूमा अघि निकाल्नु बिर्सेँ मैले, त्यहाँको अर्ग्यानिक कुरा सबै कुरा अर्ग्यानिकै हुन्छ होइन। अब त्यहाँको कोदो, सिमी, फापर होइन, अन्त गहुँ जौहरू भयो, अनि त्यहाँको स्याउहरू भयो, त्यहाँको आलुहरू, मेन प्रख्यात चिजहरू त्यहाँको त्यो हो। हामीले त्यहाँको फुडहरू होइन, त्यो कुरा पुरै अर्ग्यानिक हुन्छ, त्यही खाएर मान्छेहरू जस्तो कसैले त्यही बेचेर पनि जीविकोपार्जन पनि गरेर आउँछन् मेन।
विथ this note हामी चाहिँ यो सेसन एन्ड गरौँ।
त्यहाँको त्यो टेस्ट।
Thank you so much for your time है। म एकदमै ग्रेटफुल छु for your time.
A,
Thank you so much, Bhojraj, thank you for joining.
ल, Thank you वर्षालाई, मलाई पनि यस्तो अपर्च्युनिटी दिएकोमा, एकछिन सम्झेकोमा, आफ्नो ठाउँको कुरा राख्न दिएकोमा धेरै धेरै thank you ल।
Thank you so much.